सिक्किम सरकारका विद्यार्थी कल्याण बोर्डका माननीय अध्यक्ष श्री सोनाम छोपेल शेर्पाज्यू, उपस्थित पाक्योङ जिल्ला पञ्चायतकी जिल्ला उपाध्यक्ष महोदया श्रीमती प्रभा प्रधान लगायत जिल्ला पञ्चायतका अति आदरणीय सदस्यहरू, विभिन्न ग्राम पञ्चायतका आदरणीय पञ्चायत सभापति, उपसभापति, साथै सदस्यगण, यस कार्यक्रममा उपस्थित सिक्किम सरकारका शिक्षा विभागका प्रधान सचिव आदरणीय डाक्टर सन्दीप ताम्बेज्यू, शिक्षा विभाग अन्तर्गत स्कुली शिक्षाका सचिव आदरणीय श्री टासी छोपेल लेप्चाज्यू, यस कार्यक्रममा उपस्थित शिक्षा विभागका प्रधान मुख्य अभियन्ता एवं सचिव आदरणीय श्री चेतराज मिश्रज्यू, सिक्किम सरकारकी सोशल वेलफेयर डिपार्टमेन्टकी आदरणीय सचिव अनि women, child, senior citizen अनि दिव्याङ्गजन वेलफेयर डिपार्टमेन्टकी सचिव महोदया, Chief Minister Model School Assam लिङ्जेका आदरणीय निर्देशक कर्नल उज्जवल खतिवडाज्यू, यसै स्कुलका आदरणीय शिक्षक शिक्षिका वर्ग, यसै स्कुलमा कार्यरत अधिकारी वर्ग अनि कर्मचारी वर्ग, साथै यस पाठशालाका प्यारा प्यारा विद्यार्थी नानीहरू, उपस्थित विभिन्न विभाग, विशेष गरेर शिक्षा विभाग अनि सोशल वेलफेयर डिपार्टमेन्टका आदरणीय अधिकारीगण, कर्मचारीवर्ग, साथै मोडल स्कुल बोर्डका आदरणीय सदस्यहरू, पाक्योङ जिल्लाकी आदरणीय जिल्लापाल श्रीमती परी बस्नेतजी, वरिष्ठ प्रहरी अधीक्षिका श्रीमती पारो रुचाल लगायत पाक्योङ जिल्लाका जिल्ला प्रशासनका समस्त अधिकारीगण अनि कर्मचारीवर्ग, आज Chief Minister Model School Assam लिङ्जेको पहिलो स्थापना दिवसमा उपस्थित सम्पूर्ण विद्यार्थी नानीहरूका अभिभावकहरू, पाठशाला प्रबन्धन समितिका सदस्यहरू लगायत आसाम लिङ्जे निर्वाचन क्षेत्र, नाम्चेबुङ निर्वाचन क्षेत्रका आदरणीय जनसमुदाय, महानुभावहरू अनि बुद्धिजीवी वर्ग अनि प्रेस एन्ड मिडियाका मित्रहरू, तपाईहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट हार्दिक अभिनन्दन चढाउँदै, मेरो तर्फबाट अनि सरकारको तर्फबाट स्वागत जनाउँदै, धन्यवाद चढाउँदै म आफ्नो कुराहरूलाई तपाईहरूको समक्षमा राख्ने अनुमति चाहन्छु।
मोडल स्कुल ऐन 2025 अन्तर्गत गए साल 2025मा स्थापना भएको यो चिफ मिनिस्टर मोडल स्कुल आसाम लिङ्जेको प्रथम स्थापना दिवस, फर्स्ट फाउन्डेसन डे को यो ऐतिहासिक क्षणमा सबैभन्दा पहिला म शिक्षा विभागका माननीय मन्त्री, जो यसै निर्वाचन क्षेत्रका माननीय विधायक पनि हुनुहुन्छ, उहाँलाई, शिक्षा विभागका प्रधान सचिव, सचिवगण, शिक्षा विभागका सम्पूर्ण अधिकारीवर्ग, यसै मोडल स्कुलका डाइरेक्टर यानि निर्देशक कर्नल उज्जवल खतिवडाज्यू, आदरणीय शिक्षक शिक्षिकावर्ग, बोर्डका समस्त सदस्यहरू अनि सबै सबै अभिभावक अनि सबै सबै नानीहरूलाई म सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। आज एक वर्षको अन्तरालमा हामी सबैजना सिक्किम सरकार, शिक्षा विभाग लगायत सिक्किम सरकारका विभिन्न विभागका अधिकारीगण अनि विशेष गरेर आज एक वर्ष पुगेको यस स्थापना दिवसमा नानीहरूको सम्पूर्ण अभिभावकहरू पनि उपस्थित हुनुहुन्छ। र हामीले सुरु गरेको 2025मा हो। 2025मा सुरु गरेको स्कुलले कतिको प्रगति गरेछ, कतिको प्रोग्रेस गरेछ, कतिको अगाडि बढेछ भन्ने कुरा एक वर्षभित्र नै हामीले चाल पाउन सकेका छौँ आज। अनि आज जति पनि नानीहरू जम्मा क्लास 6 अनि क्लास 7 का नानीहरू जम्मा गरेर 122 जना नानीहरू यहाँ पढ्दैछन्। अनि 122 जनाकै अभिभावकहरू पनि यहाँ उपस्थित हुनुहुन्छ होला मलाई लाग्छ। यानि उपस्थित हुनुभएको छैन भने पनि तपाईँहरू सोसियल मिडिया मार्फत, फेसबुकको मार्फत तपाईँहरूले यो कार्यक्रमलाई हेर्नुहुँदै होला। तपाईँहरूले एक वर्षको यो अवधिमा तपाईँहरूको नानीहरू जो चाहिँ आज क्लास 7मा यहाँ पढ्दैछन्, उहाँहरू 2025मा उहाँहरू एडमिसन भएको क्लास 6मा, र उहाँहरू आज क्लास 7मा उहाँहरू पुगिसकेको छ। 7मा उहाँहरू पढ्नु हुँदैछन् भनेदेखि यसपालि एडमिसन हुनेहरू क्लास 6मा। र अहिले क्लास 6को कुरा नगरौँ होला, किनभने उहाँहरूको एडमिसन भएको यसै साल हो। तर क्लास 7मा पढ्दै गरेको नानीहरूको अभिभावकहरूले तपाईँहरूले नै आफै आफमा तपाईँहरूले अनुभव गर्दै होला कि सरकारले सुरु गरेको चिफ मिनिस्टर मोडल स्कुलले कतिको तपाईँहरूको नानीहरूलाई सक्षम बनाएछ भन्ने कुराहरू तपाईँहरूले अनुभव पक्कै पनि गरेको हुनसक्छ। र आज जति पनि यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूको मनमा अनि हाम्रो मनमा के थियो भन्दाखेरि, हाम्रो नानीहरूलाई दुरुस्त बनाउने काम, हाम्रो नानीहरूलाई सक्षम बनाउने काम, हाम्रो नानीहरूलाई हरेक क्षेत्रमा अगाडि बढाउने काम चाहिँ निजी पाठशालाले हेरेर मात्रै गर्न सक्छ भन्ने एउटा हाम्रोमा सोच, गहिरो छाप बसेको छ। गहिरो छाप। यदि कसैलाई पनि हामीले प्रश्न गर्‍यौँ भनेदेखि, तपाईँको नानीलाई, आफ्नो छोराछोरीलाई तपाईँ निजी स्कुलमा पढाउनुहुन्छ कि सरकारी स्कुलमा पढाउनुहुन्छ भनेर प्रश्न गर्‍यो भनेदेखि केही नसोचिकन भनिहाल्छ, म निजी स्कुल, यानि म प्राइभेट स्कुलमा पढाउँछु म, जसकोमा आफ्नो क्षमता छ। किन? किन भन्दाखेरि पहिल्यैदेखि नै हाम्रो मानसिकमा या मगजमा, दिमागमा छाप बसेको छ कि हाम्रो नानीहरूलाई बेस्ट एजुकेसन दिन्छ भनेदेखि, सबैभन्दा राम्रो शिक्षा दिन्छ भनेदेखि निजी पाठशाला, प्राइभेट स्कुलले दिन सक्छ, अनि सरकारी स्कुलले दिन सक्दैन भन्ने छाप बसेको छ। त्यो हाम्रो एउटा भ्रममा मात्रै हो। म आज भन्न चाहन्छु, त्यो हाम्रो भ्रममा, त्यो हाम्रो सोच मात्रै हो। हामीले सोचेको कारणले गर्दा त्यो आज हाम्रो मनबाट हामीले यसलाई उखाड्न सकेको छैन, मनबाट हामीले हटाउन सकेको छैन। जसरी हात्तीको बच्चा जब जन्मिन्छ, हात्तीको बच्चा जन्मिएपछि त्यो हात्तीको बच्चालाई चाहिँ पहिला सानोमा चाहिँ फलामको साङ्लोले बाँधेर राख्छ, फलामको साङ्लोले। त्यति बेला त्यो हात्तीको बच्चालाई डोरीले बाँध्दा पनि हुन्थ्यो, तर फलामकै साङ्लोले बाँध्छ। अनि त्यो सानो हात्तीको बच्चाले त्यो साङ्लोलाई खोल्ने बहुत कोसिस गर्छ, चोडाउने बहुत कोसिस गर्छ। अनि जति जोड गर्छ त्यति नै है उसलाई घाउ हुन्छ, है रगत पच्छे हुन्छ, तर त्यो साङ्लो चुडाउन सक्दैन, किनभने त्यो त फलामको साङ्लो हो। तर जब जब हात्ती ठुलो हुँदै जान्छ, बढ्दै जान्छ, अनि सानोमा हुँदा जति कोसिस गर्यो गर्दै जान्छ, तर त्यो डोरी चुडिँदैन, किन फलामे साङ्लो हो। तर जब हात्ती ठुलो हुन्छ, त्यो हात्तीलाई फलामको साङ्लोले बाँध्दैन, त्यो हात्तीलाई डोरीले बाँध्छ। यदि त्यो हात्तीले, ठुलो हात्तीले त्यो डोरीलाई चुडाउनु पर्यो भने त्यसै एकै तालमा, एकै झट्कामा चुडाइदिन्छ। तपाईँहरूलाई थाहा छ हात्तीमा कतिको बल हुन्छ, कति शक्ति हुन्छ। तर त्यो ठुलो हात्तीलाई डोरीले बाँधे तापनि चुडाउँदैन, किनभने त्यो हात्तीको माइन्डसेट के भएको हुन्छ भन्दाखेरि यो चाहिँ चुडाउनु सक्दैन, किनभने उसले सानोमा उसको त फलामको साङ्लोले उसलाई बाँधेको हुन्छ, चुडाउनु सक्दैन उसले जोड। अनि त्यही माइन्डसेट हात्तीको ठुलो भएपछि मनमा पसेको हुन्छ कि यो चुडाउनु सक्दैन। त्यसले गर्दा ठुलो हात्तीलाई कहिले पनि फलामको साङ्लोले बाँध्दैन, डोरीले बाँध्छ। र हाम्रो पनि, हाम्रो समाजको मानसिकता पनि आज त्यस्तै भएको छ कि शिक्षा सबैभन्दा बेस्ट वर्ल्ड क्लासको एजुकेसन चाहिँ खालि प्राइभेट स्कुल या निजी स्कुलले मात्रै दिन सक्छ भन्ने हाम्रो माइन्डसेट बनेको छ। यो माइन्डसेट मेरोमा पनि थियो, तपाईँहरूकोमा पनि छ, सबैजनाकोमा छ। अनि एजुकेसन डिपार्टमेन्टमा पनि थियो यो। तर हामी सरकारमा तपाईँहरूको आशीर्वादले गर्दा 2009मा आयौँ, ए, 19मा आयौँ। त्यसपछि यो माइन्डसेटलाई चेन्ज गर्ने हामीले कार्यक्रमहरू गऱ्यौँ। किन हुन सक्दैन? हामीले यो भनेको होइन कि कुनै पनि निजी पाठशालामा पढाउनु हुँदैन भन्ने होइन हाम्रो, यो होइन। हामीले कुनै पनि निजी पाठशालाको विरोध गरेको पनि होइन, तर हामीले हाम्रो सोचलाई मात्रै परिवर्तन गरौँ, हाम्रो माइन्डसेटलाई मात्रै चेन्ज गरौँ। किन नसक्ने? हामी सरकारी स्कुलमा किन पढाउन सक्दैन? जसरी निजी पाठशालामा पढाउन सक्छ भनेदेखि हाम्रोमा किन सक्दैन? हाम्रोमा के कमी छ? तपाईँहरूले तुलना गर्नुहोस्। इन्फ्रास्ट्रक्चरको हिसाबमा हो भनेदेखि हाम्रो सरकारी स्कुलको इन्फ्रास्ट्रक्चर राम्रै हुन्छ। सरकारी स्कुलको इन्फ्रास्ट्रक्चरमा ग्राउन्ड पनि हुन्छ, सबै कुराहरू छ, अफिस बिल्डिङ हुन्छ, सबै बिल्डिङ हुन्छ। अनि निजी स्कुलको तुलनामा जति पनि सरकारी स्कुलमा कार्यरत अति आदरणीय शिक्षक शिक्षिकाको महिनावारी तनखा या स्यालेरी, मन्थली स्यालेरी प्राइभेट स्कुलभन्दा ज्यादा नै हुन्छ। प्राइभेट स्कुलको शिक्षक शिक्षिकाले 10-12 हजार पाउँदैछ भनेदेखि हाम्रो शिक्षक शिक्षिकाले 45-50 हजार पाउँछन्। उहाँहरूले छुट्टी पनि ज्यादै पाउँछन्। उहाँहरूको फ्युचर पनि सेफ छ, सेक्युर छ। आफ्टर रिटायरमेन्ट पेन्सन पनि पाउँछन्, तर निजी पाठशालाको शिक्षक शिक्षिकाले पेन्सन पनि पाउँदैन। अनि यतापट्टि ट्रेनिङको हिसाबमा भन्नु हो भने पनि आज न्यू एजुकेसन पोलिसी अन्तर्गत हरेक कोही पनि टिचरमा लाग्छ भने ऊ ट्रेन हुनुपर्छ।
एनसिटीको नर्म्स अनुसार ऊ ट्रेन हुनैपर्छ, उसले बीएड गरेको हुनु, डीएलएड गरेको हुनु पर्यो, टेट गरेको हुनु पर्यो, ऊ ट्रेन हुनै पर्यो। अनि सरकारी स्कुलको टिचरहरू सबै सबै ट्रेन पर्फेक्ट हुन्छ अनि ज्यादा पढेका पनि हुन्छ। तर आज हामी किन सक्दैनौँ त भन्दाखेरि हाम्रो एउटै कारण थियो, हाम्रो अति आदरणीय शिक्षक शिक्षिकाले नपढाएको पनि होइन, इन्फ्रास्ट्रक्चर नभएको पनि होइन, फेसिलिटी नदिएको पनि होइन, तर एउटै कारण थियो माइन्डसेट, कि हाम्रो माइन्डमा बसेको थियो होइन, सक्दैन, कहाँ सक्छन् र, सरकारी भने प्राइभेट भनेको प्राइभेटै हो नि, हामी कहाँ सक्ने र भन्ने थियो। तर हामीले 7 वर्षको अन्तरालमा धेरैवटा कार्यक्रम, जो कार्यक्रम अति आदरणीय शिक्षा विभागका प्रधान सचिव महोदयले राख्नुभयो, तपाईँहरूलाई माननीय शिक्षा मन्त्री महोदयले पनि राख्नुभयो, धेरैवटा कार्यक्रमहरू हामीले गऱ्यौँ, धेरैवटा प्रोग्रामहरू हामीले सुरु गऱ्यौँ। त्यो प्रोग्रामले गर्दाखेरि आज सरकारी पाठशालाको नानीहरूले पनि आज निजी पाठशालाको नानीहरूभन्दा धेरै राम्रो रिजल्ट ल्याउन सक्ने रहेछ भन्ने बनाउन सकेको छ। आज हामी त्यहाँ पुगेका छौँ, जसको उदाहरण तपाईँहरूको अगाडि साक्षी छ। आसाम लिन्जे Chief Minister Model School हो। तपाईँलाई अचम्मै लाग्छ होला, आजभन्दा 2 वर्ष अघि जति पनि नानीहरू, 122 जना नानीहरू जम्मै कुनै पनि एकैजना पनि निजी पाठशालामा पढ्ने नानीहरू होइनन्। उहाँहरू हाम्रो क्राइटेरियामा छ, उहाँहरू चिफ मिनिस्टर मेरिट स्कलरसिपमा आउनको निम्ति उहाँले सरकारी स्कुल नै पढेको हुनु पर्यो। सरकारी स्कुलमा पढ्नेले मात्रै यो क्राइटेरियाभित्र आउँछन् र उहाँहरूले टेस्ट दिएपछि उहाँहरूले सेलेक्सन भएर यहाँ आउन सक्छन्। र तपाईँले देख्नुभयो, आज अभिभावकहरू जति पनि छ यहाँनिर, नानीहरूको आमा बाउहरू तपाईँहरू जति पनि आउनुभएको छ, तपाईँहरू हात उठाउनुहोस्। जति हुनुहुन्छ तपाईँहरू जति पनि छ 122 जना नानीहरूको अभिभावकहरू हात उठाउनुहोस्। अनि तपाईँहरूले नै भन्नुहोस्, हामी भन्दैनौँ, किनभने कुमालेले आफ्नै के अरे हाँडी सर्काएको जस्तो हुन्छ, हामीले भन्यो भने त हाम्रै सर्काएको जस्तो। लु भन्नुहोस्, तपाईँहरू यतापट्टि हुनुहुन्छ कि तपाईँहरूको नानीलाई 1 वर्षभित्रमा नानीमा चेन्ज पायो कि पाएन? लु भन्नुहोस्, पायो कि पाएन? पायो, पक्का हो, पक्का। र आज हामीले सरकारले सुरु गरेको स्कुलले पनि यो खालके स्तरमा पुर्याउन सक्ने रहेछ, यतिको स्तरमा पुर्याउन सक्ने रहेछ भन्ने चाहिँ आज हाम्रो अधिकारीहरूलाई भएको छ। जहाँ इच्छा त्यहाँ उपाय, जहाँ इच्छा छ त्यहाँ उपाय हो। Necessity is the mother of invention भनिन्छ, यानि आवश्यकता नै आविष्कारको आमा हो भनेर पनि भनिन्छ। यदि हामीले चितायो भनेदेखि, हामी टिम भएर काम गर्यो भनेदेखि हामीले सोचेको कुराहरू पुर्याउन सक्छौँ, गर्न सक्छौँ। जुन कि सरकारले सुरु गरेकोमा सरकारमा न त फन्डको कमी हुन्छ, न त सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। आज यो आसाम लिन्जे Chief Minister Model School welfare डिपार्टमेन्टले बनाएको इन्फ्रास्ट्रक्चरमा सुरु गरेको हामीले, यसलाई हामीले पर्खेर होइन, नयाँ बनाएर सबै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेर यो स्कुल सुरु गरौँ भन्दा पनि त भइहाल्थ्यो, किनभने हाम्रो स्कुल छँदै थियो, सिनियर सेकेन्डरी स्कुल पनि थियो, सेकेन्डरी स्कुल पनि थियो। तर हामीले होइन, यो राम्रो काम गर्नु हामी छुट्टै गरिहालौँ, राम्रो काम गर्नु किन देरी गर्नु भनेर हामीले कम इन्फ्रास्ट्रक्चरमा, हाम्रो कम एकोमोडेसनमा भए तापनि सोसियल वेलफेयर डिपार्टमेन्टको अधीनस्थ बनेको यो बिल्डिङबाट सुरु गरेको यो प्रोजेक्ट आज कति ठुलो प्रोजेक्ट भएको छ, लु भन्नुहोस्। आज हामीले हिजोअस्ति नै जम्मा 99 करोडमा, 99 करोडमा यहाँ जति पनि चाहिने पूर्वाधारको कामहरू गर्नुपर्छ, इन्फ्रास्ट्रक्चर काम गर्नुपर्छ। के के चाहिन्छ यो चिफ मिनिस्टर मोडल स्कुलमा के के चाहिन्छ? कतिवटा क्लासरुम चाहिन्छ, कतिवटा हस्टेल चाहिन्छ, अनि स्पोर्ट्सको लागि के के चाहिन्छ, सबै सबै कुराहरूको सबै गरेर जम्मा 99 करोड रुपियाँ, 99 भनेपछि 100 करोड नै भनौँ, 100 करोड रुपियाँ हामीले स्याङ्सन गऱ्यौँ, जसको काम धमाधम चल्दैछ। हामीले उहाँहरूलाई, कन्ट्र्याक्टरलाई हामीले पैसा पनि दियौँ। अनि यसपालि हामी जम्मै उहाँको यदि काम सक्यो भने हामी जम्मै पेमेन्ट पनि गर्छौँ। त्यसको लागि हामी तयारी भइसकेका छौँ, हामीले अलरेडी एप्रुभ गरिसकेका छौँ। अनि त्यसको बादमा पनि अब काम गर्दै जाँदाखेरि, घर बनाउँदै जाँदाखेरि कति अपुरा कुराहरू आउँदै जान्छ, निक्लिँदै जान्छ। होइन, यो पनि बनाउँदा ठिक हुनेछ, यो पनि बनाउँदा ठिक हुनेछ। त्यसले गर्दा बनाउँदै बनाउँदै जाँदाखेरि यो सबै नयाँ जुन चाहिँ प्लानमा फेरि दुई चारवटा कुरा छोड्यो। एउटा छोड्यो भलिबलको कोर्ट, एउटा इन्डोर बास्केटबल कोर्ट, एउटा इन्डोर स्विमिङ पुल, थुप्रो इन्फ्रास्ट्रक्चर छोड्दाखेरि बेस्टभन्दा बेस्ट सरकारको अनि विभागको डाइरेक्सन छ, निर्देशन छ, यो मोडल आसाम लिङ्जे चिफ मिनिस्टर मोडल स्कुल चाहिँ हाम्रो राज्यको बेस्टभन्दा बेस्ट, अनि राज्यको मात्रै होइन, हाम्रो देशको नै बेस्टभन्दा बेस्ट सरकारी स्कुल हुनुपर्छ भनेर हामीले चिताएको छ। त्यसले गर्दा यहाँ कुनै पनि कमी हुनुहुँदैन भनेर हामीले विभागलाई निर्देशन दिएका छौँ। अनि अघि आउँदा आउँदै जो पनि टेक्निकल टिमले, हाम्रो सचिव इन्जिनियरिङ सेलका हाम्रा चेतराज मिश्रज्यू अनि उहाँका टिम, प्रिन्सिपल चिफ इन्जिनियर लगायत उहाँ सबैले यो यो कुराहरू थप्नुपर्ने छ भनेर उहाँले भन्दाखेरि हामीले भन्यौँ, तपाईँले काम सुरु गरिहाल्नु, काम सुरु गरिहाल्नु, जुन कन्ट्र्याक्टरले गर्दैछ त्यो कन्ट्र्याक्टरले काम गरिहालोस्, हामी फन्डको लागि तपाईँहरू सुर्ता नगर्नु भनेर भने। यो हाम्रो है, तपाईँको भनौँ, यसलाई भनिन्छ स्पट स्याङ्सन नै हो यो है, स्पट स्याङ्सन हो। अनि हामी यहाँ गर्छौँ, काम गर्छौँ। अनि गए साल पनि आउँदाखेरि जब हाम्रो डाइरेक्टर साहबले, निर्देशक साहबले, कर्नल साहबले जब उहाँको स्कुल क्याम्पस हामीलाई भिजिट गरायो, त्यति बेला हामीले धेरै कुराहरू भेट्यौँ। हामी यो काम गरौँ, यो काम गरौँ भन्दाखेरि त्यति बेला खालि 10वटा कम्प्युटर थियो नानीहरूको निम्ति। अनि 10वटा कम्प्युटर पर्याप्त थिएन, नानी स्टुडेन्ट ज्यादा तर कम्प्युटर 10वटा के गर्ने। फेरि हामीले मुख्यमन्त्री कार्यालयबाट हामीले 20वटा कम्प्युटर दिएर आज 30वटा कम्प्युटर छ आज, तपाईँले देख्नुभयो। अनि फर्निचरमा अलिकति है, अलिकति त्यस्तै खालको थियो, अलिक फलामै अलिकति फर्निचर थियो। विन्टरमा अलिकति है, अलिकति तकलिफ हुने, अलिक कठिन हुने थियो। हामीले त्यसलाई पनि चेन्ज गर्नु लगायो। हामी चाहन्छौँ, सरकारले के चाहन्छ, यो एउटा आसाम लिङ्जेको चिफ मिनिस्टर स्कुल चाहिँ एउटा मोडल स्कुल होस्, यो चाहिँ एकदमै नमुनाको स्कुल होस्, मोडल स्कुल भनेपछि नमुनाको स्कुल होस् भनेर हामी चाहन्छौँ। यो उदाहरण। र अघि हाम्रो डाइरेक्टर साहबले, कर्नल श्री उज्जवल खतिवडाज्यूले भन्नुहुँदै थियो कि होइन, अहिले त हाम्रो स्कुलमा त अब ठुलो ठुलो अधिकारीहरू पनि आएर यो स्कुलको विषयमा सोध्ने गर्दैछ, हामीले पनि एडमिसन पाउँदैन, हाम्रो नानीहरू पनि यहाँ पढ्न पाउँदैन भनेर उहाँहरूले सोध्नुहुन्छ, सर के गरौँ भनेर उहाँले भन्नुहुँदै थियो। र हामी त्यो मोडलमा पनि जान्छौँ। एउटा चिफ मिनिस्टर मेरिट स्कलरसिपमा पढ्ने नानीहरू जो सेलेक्सन भएर आउँछ, उहाँहरूले पढ्न पायो, उहाँहरूलाई त फ्री हो, 100% फ्री हो। यहाँ उहाँहरू आएर कुनै पनि कुरा किन्न पर्दैन, दिन पनि पर्दैन, उहाँलाई सबै एजुकेसनदेखि लिएर लुगा फाटा जुत्तादेखि लिएर सबै सबै कुराहरू यहाँ फ्री हो, खानु फ्री हो। तर यतापट्टि आयो जसले पनि सोध्दैछ, जसकोमा क्षमता छ, जसको नानीहरू आज निजी पाठशालामा पढ्दै होला, तर उहाँहरूलाई पनि त्यसै इन्ट्री, यो फलाना स्कुलबाट पढेको हो, यो है दिल्ली पब्लिक स्कुलबाट पढेर आएको हो, या गोयङ्काबाट पढेर आएको, या त धुनै स्कुलबाट पढेका आएको होस्, डाइरेक्टली यहाँ इन्ट्री पाउँदैन। यसको निम्ति पनि हामी टेस्ट, इन्ट्रेन्स टेस्ट राखेर, तर उहाँहरूलाई पनि हामी त्यो कति दिनुपर्ने, सालमा कतिजनालाई हामी यहाँ दिने, एडमिसन दिने, त्यो मोडलमा हामी काम गरेर, तर उहाँहरूको लागि चाहिँ हामी पेमेन्ट बेसमा उहाँहरूले तिरेर यहाँ पढ्ने मोडल बनाउँछौँ। र तपाईँले हेर्नुहोस्, तपाईँहरूको नानीहरू धेरै टाढा टाढाहरू राम्रो राम्रो स्कुलमा पढ्दैछ, पक्का हो। तपाईँले कति दुःख पाउँछ भन्नुहोस् त? कति दिन लाग्छ तपाईँले नानी भेट्नको निम्ति? फर्किँदा कति दिन लाग्छ? अनि टाढोमा कति तपाईँलाई सुर्ता लाग्छ? तर हुबहु त्यस्तै स्ट्यान्डर्डको खालि बिल्डिङ मात्रै हुबहु होइन, तर पढाइमा पनि विभिन्न एक्टिभिटिजमा पनि त्यस्तै निजी पाठशालाकै जस्तो सुविधा भएको स्कुल आज आसाम लिङ्जे चिफ मिनिस्टर मोडल स्कुल बनेको छ। यसलाई हामी सबै मिलेर यसलाई मोडल बनाऊ, मोडल बनाऊ हामी। अनि हाम्रो मकसद खालि आसाम लिङ्जे चिफ मिनिस्टर मोडल स्कुलसम्म होइन। हामी चाहन्छौँ यसलाई एउटा उदाहरणीय बनाएर, एउटा मोडलको रूपमा लिएर हामी सिक्किमको प्रत्येक स्कुल नै यस्तो हुनुपर्छ भन्ने काममा हामी लागि परेका छौँ। सिक्किमको प्रत्येक स्कुल, गाउँ बस्तीको स्कुलहरू पनि यस्तै मोडल, यस्तै आसाम लिङ्जे जस्तै हुनुपर्छ भनेर हामीले सुरु गरेको हाम्रो एउटा कार्यक्रम हो, यो प्रोग्राम हो। यो हामी पक्का पनि हामी सक्सेस गर्छौँ। हामीले भर्खरै माननीय प्रधानमन्त्री महोदयको बाहुलीबाट हिगेथाङ मोडल स्कुलको उद्घाटन गर्यौँ, विधिवत उद्घाटन गर्यौँ। अनि यो वेलफेयर डिपार्टमेन्टले उहाँहरूले बनाउनु हुँदैछ, उहाँहरूको अधीनस्थ छ। अनि त्यसपछि छोटा सामदुङ मोडल स्कुल पनि बनिँदैछ, नामथाङ पनि बनिँदैछ। अनि यो जम्मै मोडल स्कुल जति पनि बनिँदैछ, त्यो मोडल स्कुलहरूको है देखरेखको जिम्मेवारी हामी आसाम लिङ्जे चिफ मिनिस्टर मोडल स्कुलको डाइरेक्टरलाई हामीले सुम्पिन चाहन्छौँ। उहाँलाई, उहाँकै अधीनस्थ, उहाँकै अधीनमा यो जम्मै मोडल स्कुलहरू बनिन्छ। हरेक हामी यसरी बढाउँदै जान्छौँ। हुनसक्छ भन्नेले थुप्रो भन्न पनि सक्छ, प्रश्न पनि गर्न सक्छ, किन त्यो आसाम लिङ्जेको एउटै स्कुलमा मात्रै मोडल स्कुल, किन छोटा सामदुङ सोरेङ निर्वाचन क्षेत्रको छोटा सामदुङमा मात्रै मोडल स्कुल, किन हिगेथाङमा मात्रै मोडल स्कुल, यस्तो प्रकारले हुन्छ र भन्न पनि सक्छ। तर हामीले सिक्किमको निम्ति, सिक्किमको भावी पिँढीको निम्ति, सिक्किमको भविष्यमा आउने विद्यार्थी नानीहरूको लागि यो एउटा प्रोग्राम सुरु गरेको छ। हामीले प्रत्येक सिक्किमको स्कुलहरू यस्तै प्रकारको मोडल स्कुल बनिनुपर्छ भन्ने हाम्रो काम हो। यो काम सुरु एकैचोटि सबै कुरा गर्न सक्दैन, तर हामीले एउटा राम्रो काम थालेको छ। अनि जब हाम्रो प्रत्येक स्कुल, प्रत्येक सरकारी स्कुल नै निजी पाठशाला जस्तो स्ट्यान्डर्डको स्कुल बन्यो भनेदेखि हाम्रोमा बाहिरबाट पढ्ने नानीहरूको सङ्ख्या कति हुन्छ लु भन्नुहोस् त, कति हुन्छ होला? त्यसो भन्दा हाम्रो सबै कुरा बढ्छ, टुरिज्म बढ्छ है, आउने जानेको है तपाईँको अतिथिहरूको है सङ्ख्या बढ्छ, अनि यहाँ व्यवसाय चल्छ। हामीले त्यो मोडलले पनि हामीले यो मोडल स्कुल हामीले सुरु गरेको। र आज तपाईँहरूलाई थाहा छ या छैन, आज आसाम लिङ्जे चिफ मिनिस्टर मोडल स्कुल भारतको नक्साभित्र बेस्ट स्कुल इन इन्डिया भनेर आइसकेको छ। Best school in India. म एकपल्ट फ्लाइटमा म है तपाईँको ट्राभल गर्दै थिएँ, त्यति बेला मैले म्यागजिनमा देखेँ, Best School in India, Chief Minister Model School Assam Lingje भनेर जब देखेपछि हामीले सुरु गरेको कार्यक्रम, हामीले सुरु गरेको प्रोग्राममा हामीलाई कस्तो भयो होला भन्नुहोस् त? हाम्रो छाती कति ठुलो भयो होला, हामी कति गर्वान्वित भयो होला, यो कुरा तपाईँले बुझ्नुहोस्। हामीले पाउनुपर्ने यही कुरा हो। सरकारले, बस सरकारले गरेको कुरामा चाहिँ है जनताको साथ समर्थन भयो भनेदेखि यो प्रकारको काम हुन्छ भन्ने मलाई लाग्यो। र विशेष गरेर म आसाम लिङ्जे चिफ मिनिस्टर मोडल स्कुलका निर्देशक अति आदरणीय कर्नल उज्जवल खतिवडाज्यूलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि उहाँलाई शुभकामना दिन चाहन्छु। अनि उहाँलाई साथ दिनुहुने अति आदरणीय शिक्षक शिक्षिकाहरू, जति पनि स्टाफ, नन टिचिङ स्टाफ छ, अनि सँगसँगै स्टुडेन्टहरू छन्, अनि सँगसँगै स्टुडेन्टका अभिभावकहरू छन्, उहाँहरूलाई पनि म धेरै धेरै बधाई अनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हामीले टिम सिक्किम भएर काम गर्यो भनेदेखि हामीले जस्तै काम पनि हामी गर्न सक्छौँ। र तपाईँहरूलाई थाहा छ, हामीले 2019मा सरकार बनेपछि हाम्रो सबैभन्दा ज्यादा फोकस शिक्षामा हो, एजुकेसनमा हो, अनि त्यसपछि स्वास्थ्यमा हो, त्यसपछि इम्प्लोइमेन्टमा हो, त्यसपछि टुरिज्ममा हो। हामीले सबैभन्दा ज्यादा ध्यान दिएको, हामीले शिक्षामा हामीले ध्यान दियौँ। तपाईँहरू सबैजनालाई थाहा छ, कतिजना यहाँ उपस्थित पनि हुनुहुन्छ होला तपाईँहरू, कतिजना अति आदरणीय शिक्षक शिक्षिकाहरू। पहिला हाम्रो सरकार आउन 2019 भन्दा अघि जति पनि टिचर्सहरू, शिक्षक शिक्षिकाहरूको नियुक्ति हुन्थ्यो, एडहकमा नियुक्ति हुन्थ्यो उहाँहरू, एडहक। अनि एडहक पनि कहिले नियुक्ति हुन्थ्यो? जुन जुलाईतिर एपोइन्टमेन्ट, अनि डिसेम्बरमा टर्मिनेट। सुन्नुहोस् है, एक सालको निम्ति, सेसनको निम्ति, till end of the session। Till end of the session भनेको तपाईँको सुरु भयो जुन जुलाईमा, आफ्टर बजेट सेसन एपोइन्टमेन्ट हुन्थ्यो, अनि उहाँहरू एपोइन्टमेन्टमा कुनै पनि स्कुलमा गयो, फेरि डिसेम्बरमा उहाँहरूको terminate till end of the session भनेर फेरि उहाँहरू दुविधामा पर्नुहुन्थ्यो। अब बेडिङ त्यहाँ छोडौँ त भरे रिन्यू भएन भने कसरी बेडिङ लिनु आउने, सरको त रिन्यू भएन रहेछ नि त है, के भयो हौ भन्ने प्रश्न आउँछ। के छ हौ सरकारसँग राम्रो छैन के हो भन्छ फेरि, तपाईँ त अपोजिसन हो कि पनि भन्ला फेरि कसैले है। अब लैजाउँ हुने हो कि होइन, नलैजाउँ फेरि रिन्यू भयो भने फेरि यो घर पाउने हो कि होइन, त्यस्तो दुविधामा थियो। त्यस्तो दुविधामा अति आदरणीय शिक्षक शिक्षिकाहरू कमसेकम धेरैजना जस्तो चाहिँ 22 साल बस्नु पर्यो, 22 इयर्स, 22 साल, कोही 20 साल, कोही 15 साल, अनि 10 सालदेखि माथि नै बस्नु पर्यो उहाँहरू। कहिले भएन। टिचर त हो, तर टिचर भनौँ कि अनइम्प्लोइड भनौँ, टिचर 5-6 महिना अनि 2-3 महिना चाहिँ उहाँहरू चाहिँ बेरोजगार हुन्थ्यो, त्यो प्रकारले हुन्थ्यो। त्यसपछि होइन, यदि हामी सबैजनाले शिक्षालाई चाहिँ मेरुदण्ड सम्झिन्छ भनेदेखि, यदि हामी एजुकेसनलाई चाहिँ हाम्रो समाजको, हाम्रो सोसाइटीको ब्याकबोन सम्झिन्छ भनेदेखि त्यसको सबैभन्दा मुख्य अङ्ग हो अति आदरणीय शिक्षक शिक्षिका। यदि शिक्षक शिक्षिका नै, टिचर, पढाउने टिचर नै उहाँहरू दुविधामा भयो, उहाँहरूको ध्यान नै है पढाइमा भएन, कहिले रेगुलर हुने, भए त अर्को नोकरी खोजौँ कि विदेश पो जाउँ भन्ने है उहाँहरू ध्यानमा भने कसरी पढाउन सक्छ नानीहरूलाई? त्यो ध्यान नै हुँदैन। त्यहाँनिर पहिलो हाम्रो नीति थियो उहाँहरूलाई सबैजनालाई रेगुलर गरौँ। हामीले त्यति बेलाको वैश्विक महामारी कोभिड-19 को समयमा 2020-21मा टिचर रेगुलाइजेसन पोलिसी 2021 बनाएर हामीले प्राय प्राय जस्तो टिचर्सहरूलाई हामीले रेगुलर गर्यौँ। सबै टिचरहरूलाई हामीले रेगुलर गर्यौँ। जम्मै जो पनि क्राइटेरियाभित्र पर्ने या 8 वर्ष नाघेका जम्मै शिक्षक शिक्षिकालाई हामीले एकै तालमा हामीले वान गोमा उहाँहरूलाई हामीले फेस वाइजमा हामीले रेगुलर गर्यौँ। त्यहाँदेखि जति पनि एपोइन्टमेन्ट हुनेहरूलाई अब उहाँहरूको पनि रेगुलर हुने कगारमा छ, उहाँहरूको सबै स्क्रिनिङ भइसकेको छ। अनि तपाईँहरू जतिजना पनि अहिले 15, 16, 17 कि 17, 18 को उहाँहरूको चल्दैछ र यो सरकारले गर्ने काम हो। अनि सरकारले पोलिसी बनाइदिएको छ, त्यो पोलिसीभित्र अवश्य पनि हुन्छ। तपाईँले कसैलाई नभन्दा हुन्छ, कसैलाई पनि ऐरा गैरा कसैलाई पनि नभन्नु, कसैलाई नभन्दा भयो। त्यो भन्नेहरूले गर्नेवाला पनि छैन, गर्नु आउनेवाला पनि छैन, यति कुरा हो यो। अनि पोलिसी हामीले बनाएको छौँ, कानुन बनाएको छौँ, हामी पक्का गर्छौँ तपाईँहरूको जति पनि हामी, किनभने हामीले 16 को पनि त्यही सालमा, 17 को पनि त्यही सालमा, 18 को पनि त्यही सालमा गऱ्यो भने 16मा गर्ने शिक्षक शिक्षिकालाई अन्याय हुन्छ, किनभने एक वर्ष ढिलो गरेको हुन्छ उहाँहरू, अर्को पनि सँगै रेगुलर भयो भने है एउटा अलिकति जस्टिफिकेसन हुँदैन, सिनियरिटीमा पनि अलिकति मार खान्छ भनेर हामीले टर्न वाइज 16, 17, 18, 19 जति जति हुँदै जान्छ हामी सबैजनालाई रेगुलर गर्छौँ। यसमा तपाईँलाई आश्वासन होइन, यो सरकारको वचन हो, सरकारको वचन हो अनि हामी गर्छौँ। यसमा तपाईँले कसैलाई भन्नु पर्दैन अनि कसैले हामीलाई सुनाउनु पनि पर्दैन। 25 वर्ष सरकार चल्दाखेरि कुनै कानुन बनिएन रेगुलर हुने, एडहक टिचरहरू रेगुलर हुने कानुन बनाएन। जसले कानुन बनाउनु सकेन भनेदेखि अहिले आएर भोग्दा हुँदैन। हामी त कानुन, बकाइदा कानुन बनाएको छ कि यति वर्ष गरेपछि उहाँहरूको अटोमेटिकली रेगुलर हुन्छ भनेर कानुन बनाएको छ। हामीले त्यो कानुन बनाएर हामी उहाँहरूलाई रेगुलर गर्छौँ, बनिसकेको छ, हामी गर्ने हो। यो कुरा सुन्नुहोस्। अनि हामीले सरकार आउने बित्तिकै टिचरलाई यो पोलिसी गरौँ भन्ने भयो। त्यसपछि टिचरहरूमा दुविधा थियो जहिले पनि, जस्तै PPT teacher, pre primary teacher कहिले पनि प्राइमेरी टिचर हुनु नसक्ने, या प्राइमेरी टिचर कहिले पनि ग्रेजुएट हुनु नसक्ने, ग्रेजुएट टिचर उसले जति नै क्वालिफिकेसन बढाए पनि त्यसमा गर्नुपर्ने।
अनि ग्रेजुएट टिचर उसको क्वालिफिकेसन बढाए तापनि ऊ पिजिटी हुनै नसक्ने थियो। तर हामीले त्यसमा पनि बदलाव ल्याएर हामीले प्रमोसन पोलिसी बनाइदियौँ 30%। अब कुनै पनि पोस्ट, ग्रेजुएट टिचरको पोस्ट 100वटा निस्क्यो भनेदेखि 30 जना चाहिँ तपाईँको प्राइमेरी टिचरबाट जान्छै जान्छ त्यहाँ। उहाँहरूको त्यो कोही पनि बाहिरबाट फ्रेस क्यान्डिडेट आउन सक्दैन, 30 जना उहाँहरू पाउँछ त्यो कोटाभित्रमा। अनि कोटा सँगसँगै उसले यदि ओपनली कम्पिटिसन गर्नु सक्छ भने उसले गर्दा पनि हुन्छ, त्यो पनि अप्सन छ। तर हामीले उहाँलाई त्यो खालके गर्यौँ। अनि प्रमोसनमा पनि हामीले विशेष गरेर अप्पर लेभलको प्रमोसन, जस्तै प्रिन्सिपलबाट हुने, जोइन्ट डाइरेक्टर हुने, एडीबाट डिप्टी डाइरेक्टर हुने, त्यो पनि हामीले दुईटा क्लासमा मिलाएर है, ए एन्ड बी ग्रुप मिलाएर है, हामीले त्यो प्रकारले सबै स्कुलबाट आउने शिक्षक शिक्षिकाहरू पनि भोलि जोइन्ट डाइरेक्टर होस्, प्रिन्सिपल पनि जोइन्ट डाइरेक्टर होस्, अनि स्कुलको हेडमास्टर पनि डिप्टी डाइरेक्टर होस् भनेर हामीले दुई प्रकारको, अफिसबाट आउने पनि अनि स्कुलबाट आउने पनि होस् भनेर हामीले त्यो पोलिसी हामीले बनाएर लागू गऱ्यौँ। अनि हरेक कुराहरूलाई कहाँ कहाँ सुधार्नुपर्ने, कहाँ कहाँ एमेन्डमेन्ट गर्नुपर्ने, त्यो कानुनहरू एमेन्डमेन्ट गरेर आज यो है, यो स्थितिमा आइपुग्यो। भन्नुको मतलब तपाईँको ट्रेन चाहिँ अब लिकमा आइपुगेको छ, बस हिँड्नु मात्रै बाँकी छ, हिँडिसक्यो। तर लिकदेखि बाहिरको ट्रेन कस्तो हुन्छ ल भन्नु, कहीँ पनि डेस्टिनेसनमा पुग्छ र उसको गन्तव्यमा पुग्छ? लिकदेखि बाहिरको ट्रेन कहिले पनि पुग्दैन। तर हामीले एसकेएम सरकारले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले हामीले हाम्रो शिक्षा व्यवस्थालाई ट्रेनको लिकमा ल्याउने काम गरेका छौँ। अब यसलाई हिँडाउने काम मात्रै हो। अब यो सबैले कानुनन यो अगाडि बढ्छ। अनि यो प्रकारले गर्दैछ भनेदेखि विभिन्न प्रोग्राम अन्तर्गत पहिला अब मेरै समयमा पनि हो, हाम्रै समयमा पनि भन्नु पर्यो भनेदेखि म्याथ्स भनेपछि हामी भागिहाल्ने, हिसाब म्याथ्स सक्दैन, म्याथ्स साइन्स भनेको सक्दै सक्दैन। अनि जसले म्याथ्स र साइन्स पढ्यो ऊ इन्जिनियर भइहाल्थ्यो, इन्जिनियर या डक्टर कन्फर्म हो, पक्का पहिल्यै तय हुन्थ्यो। म्याथ्स र साइन्स लिने स्टुडेन्ट पक्का कि चाहिँ इन्जिनियर कि चाहिँ डक्टर हो, त्यो कन्फर्म हो। तर ज्यादा जस्तो म्याथ्स र साइन्स पढ्न नरुचाउने हो, डराउने हो हामी सबैजना, पक्का हो। म पनि आर्ट्स स्टुडेन्ट हो। तर आज हेर्नुहोस् त, हामीले धेरैवटा प्रोग्राम, धेरैवटा एजेन्सीसँग हाम्रो तालमेल गरेपछि, सरकारको कन्ट्रोलमा हामीले कामहरू गरेपछि, विभागले जुन खालको योजनाहरू तयार गरिसकेपछि आज हेर्नुहोस् त, पहिला हाम्रो समयमा के थियो भने म्याथ्स छ, म्याथ्स त पढ्नै पर्थ्यो, पढ्नु त म्याथ्स टिचर चाहिँ नआओस्, यो टिचर चाहिँ अब्सेन्टै होस्, नआउँदा पनि हुन्छ भन्ने हुन्थ्यो हामीलाई। तर अहिले हेर्नुहोस् त, अघि हाम्रो प्रिन्सिपल सेक्रेटरी साहबले भन्नुहुँदै थियो कि होइन, म्याथ्स टिचर चाहिँ स्टाफ रुममा छ भने स्टुडेन्ट होइन होइन हामी म्याथ्स पढ्छौँ भनेर स्टुडेन्ट लिनु जान्छ भनेपछि स्टुडेन्टको इच्छा, उहाँहरूको है जिज्ञासा चाहिँ कति बढेको छ म्याथ्स साइन्समा भन्ने कुरा चाहिँ बुझ्छ। तर यो त्यसै भएको होइन। यो यसरी स्टुडेन्टमा यो खालको एउटा माहौल, यो खालके जिज्ञासा है जगाउनुमा विभागको ठुलो योगदान छ, अति आदरणीय शिक्षक शिक्षिकाको ठुलो योगदान छ। त्यसले गर्दा म सम्पूर्ण विभाग अनि अति आदरणीय शिक्षक शिक्षिकालाई म धेरै धेरै बधाई दिन चाहन्छु। हामीले यो प्रकारले शिक्षालाई हामीले अगाडि बढाउँ है, राम्रो गरौँ भन्ने प्रकारले। र तपाईँले देख्नुभयो, आज सालो साल, गए सालमा क्लास 10को जुन पर्सेन्टेज थियो, यसपालि त्यो पर्सेन्टेज बढ्यो। गए सालमा जुन खालको पर्सेन्टेज क्लास 12को पासमा थियो, यसपालि बढेको छ। मैले आँकडा नभनौँ होला, मसँग आँकडा छ, तर किन समय बर्बाद गर्ने, तर मैले यति भन्छु कि प्रत्येक साल हाम्रो प्रोग्रेस हुँदैछ, प्रोग्रेस, प्रोग्रेस। अनि जब हामी आज सिक्किम पूर्ण रूपले शिक्षित राज्य घोषित भइसकेको छ हिजोअस्ति माननीय राष्ट्रपति महोदयको बाहुलीबाट, अनि हामीले उहाँको है, उहाँको उपस्थितिमा सिक्किम सरकारको तर्फबाट हामीले घोषणा गर्न पाएका छौँ कि अब सिक्किम पूर्ण रूपले अब साक्षर एउटा राज्य भयो, एउटा लिटरेट स्टेट भएको छ। यसको लागि म सम्पूर्ण सिक्किमवासीहरूलाई म धेरै धेरै बधाई पनि म चढाउन चाहन्छु अनि व्यक्त पनि गर्न चाहन्छु। यसमा हाम्रो विशेष गरेर भोलिन्टियर्सहरूले, हाम्रो विद्यालयमा पढाउने अति आदरणीय शिक्षक शिक्षिकाले अनि विशेष गरेर हाम्रो एजुकेसन डिपार्टमेन्टले ठुलो पहल गरेको छ, ठुलो मेहनत गरेको छ। त्यो मेहनतको निम्ति धेरै धेरै म बधाई चढाउन चाहन्छु। अनि जति पनि यहाँ आज पढ्नुहुने नानीहरू हुनुहुन्छ, तपाईँहरू सरकारी स्कुलमा पढ्नुहुँदै थियो। तपाईँले आज यो स्कुलमा हामी तपाईँहरूलाई यस्तो खालको शिक्षा दिन चाहन्छौँ ताकि यो शिक्षाले तपाईँहरूलाई पछि गएर पनि तपाईँलाई काम लागोस्। तपाईँहरूको हातमा डिग्री मात्रै नहोस्, तपाईँहरूकोमा खालि एकाडेमिक डिग्रीको सर्टिफिकेट मात्रै भयो भने काम लाग्दैन तपाईँहरूलाई। सुन्नुहोस् है, तपाईँले यहाँ आएर खालि किताबी शिक्षा मात्रै होइन, तपाईँहरूलाई यो स्कुलमा मानवताको शिक्षा पनि दिन्छ। अनि तपाईँले यहाँ गरेर कसरी खानुपर्छ त्यो शिक्षा पनि आज यहाँ सुरु गरेको छ। भनेपछि तपाईँले बुझ्नुहोस्, तपाईँहरू यो स्कुलबाट निस्केर जाँदा तपाईँहरूको सर्टिफिकेट चाहिँ एउटा पासपोर्ट हुन्छ तपाईँहरूको निम्ति। पासपोर्ट जसरी हामी फरेन जानको निम्ति अनिवार्य रूपमा पासपोर्ट चाहिन्छ, त्यसरी नै तपाईँहरूको यो स्कुलबाट जब जान्छ तपाईँले एउटा यस्तो खालके पासपोर्ट, तपाईँहरूले भविष्यको पासपोर्ट लिएर जान्छ अवश्य पनि, जुन पासपोर्टले तपाईँहरू जहाँ जान पनि सक्छ, जहाँ पुग्न पनि सक्छ, जे गरेर पनि हुन सक्ने तपाईँहरूको त्यो डिग्री हामी तपाईँलाई दिने काम गर्छौँ। तपाईँहरूले मैले सुनेको मात्रै हो, मैले पहिला सुन्थेँ देहरादुनको दुन स्कुल भनेको फेमस स्कुल हो। यो स्कुलमा एडमिसन पाउनको निम्ति कुनै कति वर्ष अगाडि नै एप्लाई गर्नुपर्छ अरे भन्थ्यो दुन स्कुल। अनि दुन स्कुलमा यस्तै यस्तै कसैले पनि पढाउँदैन भन्थ्यो। त्यहाँनिर त यस्तो ट्रेनिङ हुन्छ अरे, कार्पेन्टरको ट्रेनिङ पनि त्यहाँ हुन्छ अरे, त्यहाँनिर दुन स्कुलमा त इलेक्ट्रिसियनको ट्रेनिङ पनि हुन्छ अरे, त्यहाँ त हर कुरामा ट्रेनिङ हुन्छ अरे। अनि पढाइ पनि छ, ट्रेनिङ पनि छ, यता एकाडेमिक डिग्रीको निम्ति पनि छ, स्किल डेभलपमेन्ट पनि छ। अनि बाहिर निस्किँदाखेरि ऊ सक्षम नागरिक भएर ऊ कहीँ पनि गएर गरिखाने एउटा नागरिक बनेर निस्किन्छ भनेर सुनेको मात्रै थियो। तर आज यहाँ आएर आसाम लिङ्जे मोडल स्कुलमा आज जुन प्रकारले काम गर्दैछ, जुन प्रकारले शिक्षा हाम्रो नानीहरूलाई दिँदैछ, त्यो दुन स्कुलको भन्दा कमी छैन, दुन स्कुल देहरादुनको भन्दा कमी छैन। अनि आज तपाईँलाई भन्छु, हामीले सबैजना के सोच्छौँ, किताब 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 हो, किताब पढ्नुपर्छ, किताबी ज्ञान सँगसँगै है अरू ज्ञान पनि लिनु पर्यो है, मानवताको पाठ पनि पढ्नु सिक्नु पर्यो। अनि हामीले स्किल आफू है तपाईँको क्षमतावान हुने ट्रेनिङ पनि लिनु पर्यो। र आज हाम्रो यो स्कुलको है तपाईँको अगुवाईमा, आसाम लिङ्जे चिफ मिनिस्टर मोडल स्कुलको अगुवाईमा जुन प्रकारको यहाँनिर स्किल ट्रेनिङ हुँदैछ, यो स्किल ट्रेनिङले नानीहरूले भोलिको दिनमा कहीँ पनि गएर तपाईँ गरी खान सक्छ। तपाईँ डिग्री बोकेर घुम्नु पर्दैन, डिग्री बोकेर व्हाइट कलर जब खोज्नु पर्दैन। तपाईँ जस्तो यो गेटबाट निस्किन्छ तपाईँलाई त्यस्तै नै कुनै पनि कम्पनीले तपाईँलाई टिपेर लान्छ। भोलि यहाँ खोज्न आउँछ, पहिला नै बुक हुन्छ तपाईँहरू। त्यो खालके मोडलमा आज पढाइ हुँदैछ। आज यहाँको नानीहरू साना साना क्लास 6 एन्ड 7 को नानीहरूले कार्पेन्ट्री गर्न पाउँदैछ। यहाँको साना साना नानीहरूले इलेक्ट्रिसियन सिक्न पाउँदैछ, यहाँको नानीहरूले कम्प्युटर सिक्न पाउँदैछ, यहाँको नानीहरूले म्युजिक सिक्न पाउँदैछ, यहाँको नानीहरूले विभिन्न खेलकुदमा उहाँहरूले सहभागी सिक्न पाउँदैछ भनेदेखि यो स्कुलमा जुन शिक्षा दिँदैछ यो एउटा उदाहरणीय शिक्षा हो। र म त के भन्न चाहन्छु भन्दाखेरि शिक्षा विभागलाई प्रत्येक स्कुलको नानीहरूलाई पनि छुट्टीको दिनमा है, अब सबै स्कुलले डल्लो ल्याउन नमिल्ला, तर जति पनि नजिकमा भएको स्टुडेन्ट साना साना नानीहरू क्लास 5 क्लास 6 को नानीहरूलाई सन्डे स्याटरडे सन्डे स्कुलको छुट्टीमा यहाँनिर है उहाँहरू यहाँ घुमाएर यहाँ देखाउने काम पनि तपाईँले गर्नुहोस्, ताकि उनीहरूकोमा पनि इन्करेजमेन्ट होस्, उनीहरूकोमा हौसला आओस्, म मोडल स्कुल पढ्छु, म आसाम लिङ्जे पढ्छु भन्ने एउटा उहाँहरूको पनि एउटा जोस आओस्। त्यसो हुँदाखेरि उहाँले यहाँबाट सिक्छन्, उहाँहरूको इन्टरेक्सन हुन्छन्, उहाँले यो फेसिलिटी देख्छ। यो काम चाहिँ शिक्षा विभागले गर्नुपर्छ जस्तो मलाई लाग्यो, तपाईँले गर्नुहोला। र विशेष गरेर शिक्षा विभागले थुप्रो पहलहरू गरेको छ। आज पहिला नेसनल एवार्डी टिचरलाई के हुन्थ्यो? नेसनल एवार्डी टिचर भयो उहाँ है, तपाईँको आएपछि दुई चारवटा खदा लगाइसक्यो। तर आज त हामीले उहाँहरूलाई है नेसनल राष्ट्रिय स्तरमा सम्मानित शिक्षक शिक्षिकालाई हामी उहाँहरूलाई सम्मान त दिन्छौँ दिन्छौँ, त्यो सँगसँगै उहाँहरूलाई एक्सपोजर ट्रिप हामी विदेशमा उहाँहरूलाई पठाउँछौँ। कोही बेला जापान, कोही बेला सिङ्गापुर, कहाँ जाने उहाँहरू एक्सपोजर ट्रिपमा अनि उहाँहरूको परिवारसँग जान पाइन्छ। अनि जति पनि स्टेट लेभलमा सम्मानित शिक्षक शिक्षिकालाई उहाँलाई हामी विदिन इन्डियामा हामी पठाउँछौँ, विभिन्न पठाउँ है, विभिन्न स्टेटमा विभिन्न राज्यहरूमा पठाएर उहाँहरूलाई एउटा एक्सपोजरको रूपमा लिन्छौँ। हामी उहाँहरूलाई इन्करेज गर्न चाहन्छौँ, उहाँहरूलाई प्रोत्साहन दिन चाहन्छौँ, लु गर्नुहोस्, तपाईँहरू छ, तपाईँहरू भनेको एउटा खम्बा हो है, हाम्रो समाजको मेरुदण्डको एउटा मुख्य भाग हो भनेर हामी उहाँलाई यो खालके सम्मान दिँदैछौँ। र आज हामीले शिक्षालाई यति साह्रो प्रायोरिटी दिएर हामी हर काम गर्नको निम्ति तयार छौँ भनेदेखि हाम्रो अभिभावकहरूले पनि, तपाईँहरूले पनि जुन पनि यो स्कुलको कानुन छ, जुन नियम छ, जुन नर्म छ, त्यसलाई चाहिँ तपाईँले फलो गरेर अगाडि बढ्नुपर्छ। नत्र भने होइन मेरो नानीको माया लाग्यो भनेर डेली भेट्नु आयो भने बिग्रिन्छ फेरि, होइन जानु पर्यो भने खाना बनाएर ल्यायो, प्यारो प्रकारले खाना बनाएर ल्यायो, त्यो पनि बिग्रिन्छ। त्यसले गर्दा तपाईँहरूले यो स्कुल भनेको तपाईँहरूको नानीहरूलाई एउटा फर्मामा हालेर रेडिमेड कस्तो प्रकारले निकाल्नुपर्ने, कस्तो भविष्यको नागरिक बनाउनु पर्ने, त्यो खालके एउटा नागरिक बनाउने काम हुँदैछ। त्यसमा हाम्रो अभिभावकहरूको सपोर्ट एकदमै चाहिन्छ। अब अभिभावकहरूले सपोर्ट गरेन भने हाम्रो स्कुल म्यानेजमेन्ट है, म्यानेजिङ कमिटीले केही पनि गर्न सक्दैन, गर्न सक्दैन। त्यसले गर्दा तपाईँहरूले तपाईँहरूको नानीहरूलाई अहिले माया दिनुपर्छ अनि तपाईँहरूले गाइडेन्स पनि दिनुपर्छ उहाँहरूलाई। जुन स्कुलले गरेको कुराहरूलाई है सहमति दिएर उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। अनि मैले कुरा गरेँ यो स्कुलमा आएर हामी सबैजना कुनै पनि स्कुलमा, म भन्न चाहन्छु कुनै पनि हाम्रो सरकारी स्कुलमा किताब त पढ्छ पढ्छौँ, डिग्रीको लागि पढ्नै पर्यो, पास गर्नै पर्यो, तर सँगसँगै अति आदरणीय शिक्षक शिक्षिकाले मानवताको पाठ पनि पढाउनुपर्छ। जुन स्टुडेन्टले मानवताको पाठ पढ्छ त्यो स्टुडेन्ट भविष्यमा कहीँ पनि दुःख पाउँदैन। अनि कुनै पनि फिल्डमा जाँदाखेरि त्यो स्टुडेन्ट कहिले पनि असफल हुँदैन, सफल नै हुन्छ मानवता। अनि तपाईँले यहाँबाट लिएको ट्रेनिङ है, अब तपाईँले स्कुली शिक्षा लियो, डिग्री लियो, त्यो सँगसँगै तपाईँले कसरी गरी खानुपर्छ, कसरी आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने कुरालाई पनि सिक्नुपर्छ। अनि यो आज आसाम लिङ्जेको चिफ मिनिस्टर मोडल स्कुलले त्यो सिकाउँदैछ। यो कुरा तपाईँलाई है म जनाउन चाहन्छु भने म सानो उदाहरण दिन चाहन्छु। तपाईँले सबैजनाले नाम सुन्नुभएको होला। मैले दुई चारवटा यो है मेरो दुई चारवटा भाषणको कार्यक्रममा मैले भने, एकजना गुजरातमा हुनुहुन्छ तपाईँको ढोलकिया फ्यामिली भन्ने, ऊ एकदमै ठुलो बिजनेसम्यान उहाँ, एकदमै ठुलो व्यापारी हुनुहुन्छ उहाँ है। उहाँले डायमन्डको व्यापार गर्नुहुन्छ, डायमन्ड मर्चेन्ट हुनुहुन्छ, he is famous है। उहाँ पद्मश्री अवार्डले सम्मानित पनि हुनुहुन्छ अनि माननीय प्रधानमन्त्रीज्यूको एकदमै क्लोज है रिलेसनमा पनि उहाँ हुनुहुन्छ। टोटल उहाँको, उहाँ यति साह्रो धनी मान्छे हो, उहाँकोमा पैसा रुपियाँको केही पनि कमी छैन है। उहाँले आफ्नो छोरालाई लन्डनमा पढाए, सुन्नुहोस् है, लन्डनमा मास्टर गर्नु, उसले बिजनेसमा मास्टर गर्नु पठाए खर्च गरेर। अनि नामी लन्डनको नामी स्कुलमा पढेर सकेर आए। अब यत्रो नामी स्कुलमा पढेर सकेर आएपछि त उसलाई एयरपोर्टमा त रिसिप्सन हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? अरे आउँदैछ मेरो छोरा आउँदैछ पढेर, एकदम बिजनेसमा मास्टर गरेर आउँदैछ, डिग्री लिएर आउँदैछ, कति वाह वाह हुन्छ। तर पद्मश्री एवार्डले सम्मानित साउजी भाइ ढोलकियाले त्यसो गरेन, उसलाई लिनु पनि गएन, लिनु पनि गएन। अनि आउने बित्तिकै के भन्यो, तिमीले किताबी ज्ञान तिमीले हासिल गर्यौ, तिमीले डिग्री पायौ, बिजनेसको डिग्री पायौ, तर जिन्दगीको डिग्री अहिले पनि पाएको छैन। अब तिमी जिन्दगीको डिग्री लिनु तिमी सिक्किम जाऊ, सुन्नुहोस्, सिक्किम जाऊ, तिम्रोमा बिजनेसको डिग्री आयो, तर जबसम्म तिमीले जिन्दगीको डिग्री लिँदैन तबसम्म म तिमीलाई बिजनेस सम्हाल्नु दिन्न, तिमीलाई एउटा पनि अफिसको काम, कुनै पनि मेरो बिजनेस, मेरो व्यापारको कुनै पनि जिम्मेवारी तिमीले पाउँदैन। जब तिमी सक्षम भएर आउँछौ, तिमीले सर्टिफिकेटको तिमी जिम्मेवारी लिएर आयो, सर्टिफिकेट तिम्रोमा छ, तर जिन्दगीको डिग्री तिम्रोमा छैन, तिमी सिक्किम जाऊ। अनि सिक्किम भनेपछि यति धनी मान्छेले त फ्लाइट या चार्टर बुक गरेर पनि पठाउनु पर्ने हो कि होइन? तर एकै पैसा नदिकन खालि फ्लाइटको टिकट मात्रै बुक गरेर, तपाईँको बागडोग्राको खालि फ्लाइटको टिकट मात्रै काटेर पठायो। बागडोग्राको टिकट उसँग छ। अनि त्यो भाइले प्लेनमा नै दुई चारजनासँग इन्ट्रोडक्सन गर्यो है, सिक्किमको को छ भनेर। उसकोमा केही पनि छैन पैसा। अब ऊ कहाँ जाने, कसरी जाने सिक्किम, उसलाई खालि फ्लाइटको टिकट बाउले दिएर पठायो, ऊ आयो। अनि बागडोग्रामा उत्र्यो। त्यसरी प्लेनभित्र नै एकजना साङ मार्तामको एकजना बहिनीसँग उसको भेट भयो है। ऊ पनि सोसियल वर्कमा धेरै सोसियल वर्कर नै रहेछ ऊ बहिनी। भेट भएपछि त्यहाँदेखि भन्यो, म सिक्किम जाँदैछु भन्दाखेरि म सँगै जानुपर्छ भनेर सँगै आउने भएछ। त्यहाँदेखि सँगै आएपछि भरे कुनि के हुँदाखेरि त्यो बहिनी नआउने भयो। अनि त्यो बहिनीले त्यो भाइलाई 2000 रुपियाँ पैसा दियो। 2000 रुपियाँ दियो, लु तिमी सिक्किम जानु, म चाहिँ नजाने भयो, म 2-4 दिन बस्ने काम पर्यो, तिमी जानु, बस पाउँछ भन्यो। अनि ऊ अब 2000 पाएपछि ऊ बसमा आएन, उसले ट्याक्सी पक्ड्यो। ट्याक्सीमा गान्तोक आउने ट्याक्सी पक्ड्यो। आउँदा आउँदै त्यो ट्याक्सीमा पनि के भयो भने कोही कसैबाट पुलिसलाई इन्फर्मेसन थियो होला कि त्यहाँनिर त्यो ट्याक्सीमा ड्रग्स आएको छ भनेर इन्फर्मेसन थियो। त्यसो हुँदा त्यो ट्याक्सी पनि तपाईँको रानीपुल चेकपोस्टमा पक्ड्यो, त्यसलाई डिटेन्सन गर्यो त्यो सबै। त्यहाँदेखि आएर त्यो रात सिधा आएर त्यो भाइ कहाँ सुत्यो भन्नुहोस् त? होटेलमा। उसकोमा पैसा छैन। ऊ सिधा आएर ऊ तपाईँको के अरे ठाकुरबारीको मन्दिरको प्राङ्गणमा ऊ सुत्यो। त्यहाँदेखि भोलिपल्ट उसले फर्स्टमा कहाँ काम खोज्यो? उसले उसलाई के भनेर भनेको छ भने तिमीले मेरो नाम नलिनु, ढोलकिया फ्यामिलीको कहीँ पनि नाम लिनु पाएन तिमीले। यो शर्त हो, तिमी जानु, तिमी आफ्नो आफू भएर बाँच्नु, तिमी त्यहाँ मेरो नाम, मेरो आइडेन्टिटी नलिनु। अनि उसले हर एक तपाईँको दोकानमा, वेस्ट पोइन्ट मलको दोकानमा उसले काम खोज्यो। लास्टमा गएर उसले एउटा सुन दोकानमा, ज्वेलरी सपमा उसले काम पायो, दिनको 200मा उसले काम गर्यो त्यहाँ। त्यहाँ हप्ता दिन काम गर्यो, केही पैसा कमायो। अनि अलिकति त्यहाँको अलिकति मालिक चाहिँ अलिक राम्रो रहेछ र एक्स्ट्रा पैसा पनि दियो भन्थ्यो उसलाई। त्यहाँदेखि गएर उसले श्री पन्जाबमा होटेलमा उसले काम गर्यो। होटेलमा गएर उसले एउटा वेटरको काम गर्यो। अनि त्यो श्री पन्जाब होटेलमा चाहिँ यस्तो रहेछ अरे, त्यहीँ काम गरे, त्यहीँ बस्नुपर्ने। अनि त्यहाँ जति पनि वर्कर थियो, त्यहाँ राति काम गरिसकेर होटेल बन्द गरिसकेर रक्सी खाने, सिगरेट खाने, बिँडी खाने, एउटा गोदाममा सुत्नुपर्ने, त्यस्तो जग्गामा त्यति धनी धनी मान्छेको छोरा चाहिँ त्यो स्थितिमा उसले एक हप्ता उसले काम गर्यो। एक हप्ता। त्यसपछि एक हप्ता त्यहाँ काम गरेपछि फेरि अर्को एउटा लुगा दोकानमा पनि काम गर्यो उसले, माथि एमजी मार्गको लुगा दोकानमा काम गर्यो। अनि त्यो लुगा दोकानको मालिकको नानी चाहिँ छोरा हो कि छोरी चाहिँ अलिकति फिजिकली च्यालेन्ज भएको उसलाई पुरा स्याहार्थ्यो उसले। त्यहाँदेखि गएर उसले चिया पनि बेच्यो, कफी पनि बेच्यो, आइसक्रिम पनि बेच्यो। अनि त्यसै हुँदाखेरि उसले ढाँट्यो भने उसको आइडेन्टिटी नहुँदाखेरि वेस्ट पोइन्ट मलबाट पक्रेर पुलिसले झापड पनि लगायो। अनि झापड लगाएर उसलाई माथि है तपाईँको सदर पुलिस स्टेसनमा पनि लग्यो। अनि त्यो भएपछि करिब करिब एक महिनाभन्दा ज्यादा, करिब करिब 35-36 दिन काम गरेर उसले कति कमायो भन्नुहोस् त? उसले कमायो, उसले 26,000 रुपियाँ कमायो। उसले 26,000 कमायो। कमाएपछि उसले बाउलाई फोन गरे कि मैले 26,000 कमाएँ। त्यसपछि मात्र अनि उहाँको बाउ मसँग पनि राम्रो छ, साहुजी भाइ ढोलकिया एकदमै राम्रो छ, मेरोमा आइबस्छ, मेरो फ्यामिली फ्रेन्ड जस्तो। त्यहाँदेखि मलाई फोन गरेर, मेरो छोरा ट्रेनिङमा गएको थियो सिक्किममा, ट्रेनिङ सकेको छ, तिमीले भेट्नु है, तपाईँले भेटिदिनु। मैले भेटेँ। त्यहाँदेखि माननीय राज्यपाल महोदयले पनि भेटेपछि जति बेला ऊ फर्केर गयो, त्यति बेला उसलाई एयरपोर्टमा पुरा बाजा गाजाको साथमा उसलाई स्वागत गर्यो। पहिला थियो लन्डनमा पढेको थियो, उसले किताबी ज्ञान पढ्यो, तर यहाँ उसले पक्का उसले गरी खानको निम्ति कसरी दुःख गर्नुपर्नेछ भन्ने कुरा उसले सिकेर गएपछि मात्र उसले आफ्नो है तपाईँको बिजनेसमा मास्टर गर्ने त तुरुन्त दिइहाल्नु पर्यो नि त। अनि उसको बिजनेस त्यसपछि साउजी भाइ ढोलकियाको बिजनेस उसलाई जिम्मा, अब now you are able to है क्यारी this business भनेर उसले चाबी जिम्मा दियो। त्यसले गर्दा आज यो स्कुलले पनि, यो आसाम लिङ्जे चिफ मिनिस्टर मोडल स्कुलले पनि त्यो खालके शिक्षा प्रदान गर्दैछ भनेदेखि तपाईँहरू जति पनि अभिभावकहरू हुनुहुन्छ, बेसक तपाईँहरूको नानी तपाईँहरूको घरबाट टाढा होला, तर यो स्कुलबाट क्लास 12 पढेर निस्किँदाखेरि तपाईँहरूको नानीको माथि तपाईँले केही सोच्नु पर्दैन, केही सोच्नु पर्दैन। सोच्नु नपर्ने विद्यार्थी बनाएर यो स्कुलबाट पठाउँछौँ हामी। यो यति हो तपाईँको ग्यारेन्टी। नभए सोच्नु पर्यो नि, अब ला क्लास 12 पढ्यो, अब के गर्नु, कता लानु, कहाँ हो नोकरी चाकरी, होइन। उहाँहरू आफै गरी खान्छन्। उहाँहरू अगाडि यो वर्ल्डमा, यो संसारमा कम्पिटिसन गर्ने छ है, तब उहाँ कम्पिटेटिभ है, उहाँहरूले कम्पिटिसनमा भाग लिने सक्षम विद्यार्थी भएर निस्किन्छ पक्का। यो कुरा तपाईँले याद गर्नुहोस्। मलाई पूर्ण विश्वास छ। अनि यो तपाईँले पाएको शिक्षा पक्कै तपाईँलाई यो मोडल स्कुलबाट पढेर गएको शिक्षा तपाईँहरूको निम्ति चाहिँ तपाईँहरूको फ्युचरको पासपोर्ट नै हुनेछ भन्ने पनि म विद्यार्थी नानीहरूलाई भन्न चाहन्छु। भनेदेखि तपाईँलाई थाहा छ, मैले भने हिजो अस्ति भर्खरै तपाईँको 26, 27, 28 तारिकको दिन हाम्रो देशको राष्ट्रपति है, एक number, number 1 citizen of our country है, देशको राष्ट्रपति महोदय द्रौपदी मुर्मू म्याडम पनि आउनुभयो। 3 दिनको भ्रमणमा, 26 तारिक, 27 तारिक अनि 28 तारिकको दिन। अनि 27 तारिकको दिन सिक्किम सरकारले है उहाँको उपस्थितिमा अब सिक्किम चाहिँ पूर्ण रूपले लिटरेट भयो भनेर हामीले घोषणा गर्यौँ। अब पूर्ण रूपले अब हर हाम्रो बस्ती बस्तीको बाउ आमाले पनि उहाँले सिग्नेचर गर्न सक्छ। अब भनौँ न, थेप्चे चाहिँ उहाँले लाउनु पर्दैन, काहीँ न काहीँ उहाँले सिग्नेचर गर्नु सक्ने चाहिँ त्यति चाहिँ बनायो भने यो हाम्रो निम्ति एउटा ठुलो उपलब्धि हो। यसको निम्ति म शिक्षा विभागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भनेदेखि विशेष गरी तपाईँहरूलाई थाहा छ, अप्रेल महिनाको 27, 28 तारिकको दिन तपाईँलाई थाहा छ, हाम्रो देशको माननीय प्रधानमन्त्री महोदय, यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू सिक्किमको निम्ति 2 दिनको भ्रमणमा आउनुभयो। र कुनै पनि देशको प्रधानमन्त्री आउनु, राष्ट्रपति आउनु अनि उपराष्ट्रपति आउनु भनेको खेलाची कुरो होइन। अनि सिक्किम सरकारले गरेको कामहरूलाई देखेर, सिक्किमको जनताले गरेको मेहनत है, सिक्किमे जनताले गरेको प्रोग्रेसको कुरा हेरेर आज माननीय प्रधानमन्त्री महोदयले पनि उहाँको सम्भाषणमा सिक्किमलाई कति सर्काउनु भयो तपाईँलाई थाहा छ। अनि माननीय राष्ट्रपति महोदयले कति सर्काउनु भयो तपाईँलाई थाहा छ। अनि सँगसँगै हाम्रो देशको उपराष्ट्रपति महोदय पनि 17 तारिक अनि 16 अनि 17 तारिक मेमा आउनुभयो उहाँ। उहाँ 16 तारिक हाम्रो राज्य दिवसको अवसरमा आउनुभयो। भनेपछि सिक्किम आज कति एउटा देशको सानो राज्य भए तापनि, हाम्रो राज्यमा कम पपुलेसन आबादी भए तापनि आज देशको निम्ति सिक्किम एउटा महत्त्वपूर्ण राज्य भएको छ। साँच्चै नै प्रोग्रेस गर्नेमा, प्रगति गर्नेमा, अगाडि बढ्नेमा सिक्किम एक नम्बरको राज्य भएको छ हर क्षेत्रमा। आज एजुकेसनको क्षेत्रमा हेर कि, आज तपाईँको है हेल्थको सेक्टरमा हेर कि, आज टुरिज्मको सेक्टरमा हेर कि, अनि यहाँको जति पनि है जो पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको क्षेत्रमा हेऱ्यो भने सिक्किम आज अरू राज्यको तुलनामा धेरै अगाडि बढेको छ। यो के कारणले भयो भन्दा यो चाहिँ हामी टिम सिक्किम भएर काम गरेकोले गर्दा यो सबै उपलब्धि पाएको हो। अनि म सम्पूर्ण सिक्किमवासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि बधाई पनि म व्यक्त गर्न चाहन्छु। भनेदेखि अब हाम्रो लक्ष्य, सिक्किमको लक्ष्य अनि सरकारको लक्ष्य अनि यहाँको नागरिकको लक्ष्य विकसित भारत 2047 हुनुपर्छ। अब हाम्रो सिक्किम अहिले 2026मा हामी यहाँ पुग्यौँ। हामी शिक्षाको स्तर यहाँ पुर्यायौँ, हामीले हाम्रो हेल्थ, हाम्रो स्वास्थ्यको स्तरलाई यहाँ पुर्यायौँ, टुरिज्मको स्तरलाई यहाँ पुर्यायौँ भन्ने आज छ भनेदेखि 2047 सालमा सिक्किम कहाँ पुग्ने भन्ने हाम्रो टार्गेट हुनु पर्यो। हामी चाहन्छौँ 2047मा हाम्रो है शिक्षाको स्तर वर्ल्ड क्लासको हुनु पर्यो। अनि प्रत्येक नागरिकले वर्ल्ड क्लासको शिक्षा पाउनुपर्छ त्यति बेला। अनि हर स्कुल, हर हाम्रो सिक्किमको स्कुल चाहिँ हाम्रो आसाम लिङ्जेको चिफ मिनिस्टर मोडल स्कुल जस्तो हुनुपर्छ 2047मा। यो टार्गेटमा हामीले काम गर्नुपर्छ। अनि हाम्रो सिक्किमे जनताको जुन सिन्सिरिटी छ अनि विभागको जुन डेडिकेसन छ, यसरी काम गर्यो भने सिक्किमले अवश्य पनि यो एचिभमेन्ट हामी पाउन सक्छौँ। तर होइन, सक्दैन हौ, कहाँ सक्ने हो भनेर बसेको भए केही पनि हुन्थेन है। हुन्छ, ठिकै छ, चल्दैछ, यस्तै छ, एडकमा लागिरहेको छ, भइरहेको छ भनेको भए के हुन्थ्यो? टिचरहरू रेगुलर नहुने हो, अनि हाम्रो स्तर नहुने हो, हाम्रो रिजल्टको पर्सेन्टेज नबढ्ने हो। र हामी चाहन्छौँ कि हाम्रो नानीहरू क्लास 10मा होस् कि क्लास 12मा होस्, 100% पास हुनुपर्छ भन्ने हाम्रो टार्गेट हो। अब 91% पुग्यो, 88देखि 91, त्योभन्दा अगाडि धेर कम थियो। अनि क्लास 10को पनि तपाईँले हेर्नुहोस् आज कति भयो, कति सक्षम भयो आज। त्यसले गर्दा हरेक नानीहरू सिक्किमको नागरिकहरू, सिक्किममा मात्र होइन, हाम्रो विद्यार्थी नानीहरू हाम्रो देशमा मात्रै होइन, विदेशमा पनि गएर कम्पिटिसन गर्नु सक्नुपर्छ। हाम्रो विभिन्न है हाम्रो परीक्षाहरूमा पनि है उत्तीर्ण हुनुपर्छ। युपिएससीदेखि लिएर आइएएस, आइपिएस, आइएफएस पनि बन्नुपर्छ। हाम्रो धेरैजना सिक्किमको भाइ बहिनी आज विभिन्न राज्यहरूमा, हिजो अस्ति भर्खरै म आसामको टुरमा जाँदाखेरि एकजना बहिनी त्यहाँनिर सिक्किमको हो बहिनी, तर कम्पिटिसन पास गरेर आइपिएस भएर एसपी पोस्टमा रहेछ। कति खुसी लाग्यो भन्नुहोस् त, सिक्किमको नागरिक। आज तपाईँको एकजना बिहारमा, एकजना तपाईँको विभिन्न जग्गाहरू, कतिवटा राज्यमा हाम्रो सिक्किमको हाम्रो भाइ बहिनीहरू आज विभिन्न आइएएस, आइपिएस, आइएफएसमा कतिजना नियुक्ति भएको छ। यो हो यहाँको शिक्षाको स्तर। किनभने उहाँले शिक्षा सुरु गर्दा त यही स्कुलबाट सुरु गरे नि, यहीँको पाठशालाबाट सुरु गरेको। त्यसले गर्दा यहीँको हावभाव, यहाँको सबै कुराहरू उहाँले भोगेका हो। भनेदेखि आज हामीले हरेक घरबाट नै हामीले यस्तो है विद्यार्थी नानीहरूलाई अगाडि बढाउने प्रोत्साहन गर्नुपर्छ भन्ने म तपाईँलाई भन्न चाहन्छु। भनेदेखि हामी यहाँनिर जति पनि अति आदरणीय शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले अरू शिक्षक शिक्षिकाभन्दा 20,000 रुपियाँ हामी एडिसनल उहाँलाई दिन्छौँ है, उहाँलाई हामी फेसिलिटी दिन्छौँ। पछि हामी क्वार्टरहरू सबै बनाउँदैछौँ ताकि उहाँहरू बाहिरबाट कोही पनि धाउनु नपर्छ, सबै क्वार्टरमा यहाँ बसेर एउटा क्याम्पसको रूपमा हामी यसलाई डेभलप गर्दैछौँ। भनेदेखि हामीले हाम्रो है तपाईँको डाइरेक्टरको रूपमा कर्नल हाम्रो आर्मी हुनुहुन्छ, उहाँ वर्किङ आर्मी हुनुहुन्छ, कसैले रिटायर भएको भन्ने होइन, उहाँ स्टिल रिटायर होइन, उहाँ सर्भिसमै हुनुहुन्छ र उहाँलाई हामीले डिपुटेसनमा राखेर उहाँलाई हामी एज ए डाइरेक्टरको रूपमा उहाँलाई हामी यहाँनिर है जिम्मा दिएको छौँ। र उहाँलाई खालि यो आसाम लिङ्जे स्कुल मात्रै होइन, तर उहाँलाई हामी सम्पूर्ण मोडल स्कुलको जिम्मा दिन्छौँ। अनि हामी मोडल स्कुलमा जति पनि काम गर्ने जति पनि कर्मचारीहरू हुनुहुन्छ, म तपाईँलाई आज भन्न चाहन्छु, हामी तपाईँहरूको क्याडर चाहिँ फाल्टै क्याडर, सेपरेट क्याडर पनि हामी बनाउँछौँ। तपाईँहरू यो मोडल स्कुलमा जानेहरू सेपरेट प्रकारले उहाँले आफ्नै क्याडरमा प्रमोसन हुने, आफ्नै क्याडरमा जाने एउटा डल्लै एउटा इस्टाब्लिसमेन्ट नै बनाइदिन्छु भन्ने पनि म आज तपाईँलाई वचन दिन चाहन्छु। अनि यो स्कुलमा विभिन्न स्तरको विभिन्न सब्जेक्ट पढाउने, साइन्स पढाउने, म्याथ्स पढाउने, गेम्स टिचर सबै छ। अनि हामी जति पनि टिचरहरू छ विभिन्न सब्जेक्टमा हामी डेडिकेटेड टिचर्सहरू हामी दिनुपर्छ। यदि स्पोर्ट्समा डेडिकेटेड टिचर छैन भने हामी ल्याउनु पर्यो। अनि यदि भोलि आर्चरी यहाँ सुरु हुँदैछ, आर्चरीमा पनि हामीले डेडिकेटेड आर्चरी टिचर नै ल्याउनु पर्यो। भनेदेखि हामी योगामा पनि, अब यो स्कुलमा योगाले पनि यहाँनिर है योगा सुरु गरेको छ, हाम्रो डाइरेक्टर साहबले, शिक्षक शिक्षिकाले सुरु गरेको छ भने हामी योगाको एउटा डेडिकेटेड टिचर पनि हामी यहाँ नियुक्ति गर्छौँ, ताकि हाम्रो नानीहरूले पूर्ण रूपले उहाँहरू योगामा है निपुण भएर अरू स्कुलमा पनि गएर, विभिन्न जग्गाहरूमा गएर, विभिन्न ठाउँहरूमा गएर अरूलाई चाहिँ योगा सिकाउने होस् न। मैले हाम्रो भनेको छु, हाम्रो अघि प्रिन्सिपल सेक्रेटरी साहबलाई मैले निर्देशन दिएको छु, अघि कति राम्रो भन्नुहोस् त लु, यहाँ कोही पनि तपाईँहरूको बिचमा आएर यहाँ लु एनाउन्समेन्ट गर्नुहोस् त, खुट्टा काम्छ, काम्छ कि काम्दैन? खुट्टा काम्छ, खुट्टा कामेर तपाईँको सबै बोली पनि कामिहाल्छ। तर हाम्रो दुईजना साना साना नानी क्लास 7को होला, यति राम्रो एनाउन्समेन्ट गर्दैछ लु भन्नुहोस् त। मैले उहाँलाई भनेको छु, एजुकेसन डिपार्टमेन्टको स्टेट लेभलको कुनै पनि कार्यक्रममा अब आसाम लिङ्जे चिफ मिनिस्टर मोडल स्कुलबाट नै एमसी चाहिँ जान्छ है, माथि कोही पनि गर्दैन, एमसी चाहिँ यहाँबाट जान्छ। अब मास्टर अफ सेरेमनी चाहिँ यहाँको नानीहरू अब जान्छ। भनेपछि उहाँहरूलाई हामी त्यसरी हामी अगाडि उहाँहरूलाई मौका दिन्छौँ गर्नको लागि। उहाँहरू भनेपछि कति पर्फेक्ट छ लु भन्नुहोस् त, नभए बोल्नु सक्छ लु भन्नुहोस् त। अब मलाई पनि कहिलेकाहीँ तपाईँको माइक्रोफोन अगाडि उभिँदाखेरि डर लाग्छ, काम्छ, कोही कोही बेला भन्ने कुराहरू भुलेर जाने, ए हो भन्नुपर्ने भुले भनेको त्यो त तपाईँको डराउनु हो नि त, डराएर डरले भुलेको म पनि। धेरैजनाले भन्नुपर्ने कुरा भन्दै भन्नु सक्दैन, यहाँ आएपछि त काम्छ नि। तर आज दुईजना नानीहरू, पर्फेक्ट नानीहरू है, यति साह्रो राम्रो प्रकारले उहाँले एमसी गए साल पनि त्यही प्रकारले गर्नुहुँदै थियो। अनि उहाँले पर्फर्मेन्स गरेको हेर्नुहोस् त, कल्चरल पर्फर्मेन्स यहीँबाट चाल पाउँछ उहाँहरू कति कन्फिडेन्ट छ, कति कन्फिडेन्ट छ। कन्फिडेन्ट चाहिँ भनौँ छ, सक्सेसको मूल मन्त्र नै कन्फिडेन्ट हो। यदि तपाईँहरू इन्टरभ्यू दिनु जाँदाखेरि कन्फिडेन्ट भएर जाने, पक्का पास गर्छ है। कन्फिडेन्ट भएर नगर, के हुन्छ ला, मैले त यो पनि पढेको छुइनँ, यो पनि होला, यो बिर्सेछु भन्दै गयो भने फेल हुन्छ। त्यसले गर्दा नानीहरूको कन्फिडेन्ट हेरेर अझै हामीले उहाँलाई मौका दिनुपर्छ। यसरी नै हामीले यो प्रकारले अगाडि बढाउँ भन्ने मलाई लाग्छ, मैले भनेको छु। र मलाई पुरा पूर्ण विश्वास छ, एजुकेसन डिपार्टमेन्टको निगरानीमा यो मोडल स्कुल्सहरूले अब साँच्चै नै अब अगाडि बढ्नेछ, उड्नेछ है। तपाईँहरू सब सम्पूर्ण रूपले अगाडि बढ्नेछ भन्ने मलाई पक्का आशा छ। र म कर्नल उज्जवल खतिवडाज्यूलाई भन्न चाहन्छु, अब तपाईँ अहिले डेपुटेसनमा हुनुहुन्छ, नत्र भने हामी तपाईँलाई त मान्यो भयो, कानुनले दिन्छ भने किन पर्मानेन्ट रूपमै हामी यहाँ ल्याइहाल्छौँ, होइन? हामी छौँ, तपाईँले जुन प्रकारले दुःख गरे, मैले उहाँलाई फर्स्ट छानेको मैले नै हो। मैले आएँ, हामी यसो गर्दैछु, किन चाहिँ मैले उहाँलाई छाने भन्नुहोस् त? यो होइन सिक्किमको कर्मचारी, सिक्किमको अधिकारीसँग कन्फिडेन्ट है नभएको होइन है, विश्वास नभएको पनि होइन, तर एउटा यसै हेर्दाखेरि आर्मी भन्नुसाथ विश्वास लाग्यो, he can do, उहाँले सक्छ। किनभने हर म युनिभर्सिटीलाई हेर्छु कि भिसी त को लाउँछ भन्दा रिटायर आर्मी नै लाउँछ, मणिपालले रिटायर आर्मी लाउँछ, जहाँ पनि हेर्नुहोस् रिटायर। किन आर्मीमा के हुन्छ, एउटा डिसिप्लिन हुन्छ, उहाँहरू डिसिप्लिनलाई कहिले पनि छोड्दैन, डेडिकेसन हुन्छ। अहिले पनि तपाईँको मेरो आफ्नो है, आफ्नो फ्यामिलीमा पनि आर्मीहरू छ, उहाँहरू कति टिपटप हुन्छ, उहाँहरूको टाइमिङ हुन्छ। उहाँहरू अहिले जसो आर्मीमा छ, आर्मीमा जति बेला सर्भिस छ त्यस्तै प्रकारले उहाँले काम गर्छ। त्यसले गर्दा उहाँमा विश्वास भयो, मैले नै अफिसमा बोलाएर, सर यस्तो यस्तो प्रपोजल छ, तपाईँ आउनुहुन्छ भने भन्नुहोस् है, हामी तपाईँको प्रपोजल। उहाँले पनि ओके भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउनुभयो, यति राम्रो गर्नुभयो र अझै राम्रो गर्नुहोस्। र सरकारको तर्फबाट जति पनि गर्नुपर्ने काम छ यो मोडल स्कुलको निम्ति है, आसाम लिङ्जे मोडल स्कुलको निम्ति हामी पूर्ण रूपले गर्छौँ। र विशेष गरेर मैले इन्जिनियरिङ सेललाई मैले भन्नुपर्छ, जति पनि रहल जो पनि छ काम गर्नुपर्ने, यहाँ कुनै कमी नहोस्। यो पो पुगेन, यो पो बनाउनु पर्ने, यस्तो पो हुनुपर्ने होइन, बनिनुपर्छ, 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 हर हालत बन्नुपर्छ, ढिलो हुनु हुँदैन। अनि यो जति पनि कामहरू अब टेन्डर गर्नु मिल्दैन, किनभने त्यही कन्ट्र्याक्टरलाई नै दियो भने कन्ट्र्याक्टरले पनि तुरुन्त गरिहाल्छ। अनि विशेष गरेर म आज नाम्चेबुङ निर्वाचन क्षेत्रमा छु। माननीय मन्त्री महोदय अनि तपाईँहरूको विधायक महोदयले कुनै पनि कुरा है उहाँले राख्नु भएन। उहाँले भन्नुभयो आज स्कुलको फङ्सन हो, त्यसले गर्दा मैले राखेन, तर नसुर्ताउनुहोस्। जो पनि आसाम लिङ्जेमा के के गर्दाखेरि, म व्यक्तिगत भन्दिनँ है, व्यक्तिगत त समय आउँछ गर्छु, नसुर्ताउने। व्यक्तिगत समय आउँछ, नसुर्ताइकन बस्नु। को को है तपाईँहरूलाई भुटभुटी हुँदैन होला, हामी नोकरीमा लाग्नुपर्ने, हामीले इम्प्लोइमेन्ट पाएन, आउँछ। तपाईँहरू हामी सबै मिलाउँदैछौँ, हामी जो जसलाई पनि नोकरी दिनुपर्ने, इम्प्लोइमेन्ट दिनुपर्ने दिन्छौँ। तर हामीले डाइरेक्ट दिनुपर्ने त एडहकमा मात्रै सकिन्छ, एडहकमा दिन्छौँ। तर यहाँ के के काम गर्दाखेरि, टुरिज्मको के काम गर्दाखेरि, यहाँ के के गर्दाखेरि चाहिँ आसाम नाम्चेबुङ निर्वाचन क्षेत्र डेभलपमेन्ट हुन्छ, कहाँ रोड खन्दाखेरि डेभलपमेन्ट हुन्छ, कहाँ के गर्दाखेरि डेभलपमेन्ट हुन्छ, त्यो सबै काम हामी गर्छौँ। यति वचन दिन चाहन्छु। अनि तपाईँहरूको एउटा एबन्डेन्ट भएको प्रोजेक्ट थियो, एउटा हिलिङ सेन्टर थियो, त्यसलाई पनि हामी नयाँ मोडलमा, मैले अस्ति नै कन्ट्र्याक्टरलाई पनि बोलाएँ, मैले तपाईँको फाइनेन्सलाई पनि बोलाएँ, सबैलाई बोलाएर मैले भन्यो, अब पैसा त एडभान्स लगिसकेको छ, यसलाई केही न केही बनाऊ, नयाँ मोडलमा बनाऊ, यसलाई के हुन्छ, यसलाई हामीले वेलनेस सेन्टर हुन्छ या के हुन्छ हामीले बनाऊ भनेर मैले प्रोजेक्ट बुझाउनु भनेर भनेको छु। किनभने यो प्रोजेक्ट पहिला पनि इपिसी मोडमै दिएको रहेछ, सबै प्रोजेक्ट डिपिआर बनाउनु सबै तिमीले बना भनेको रहेछ डिपार्टमेन्ट, त्यसले गर्दा तिमीले बुझाऊ, तिमीले एडभान्स पैसा लगेको छ, यसलाई युटिलाइज गरेपछि यो एउटा जग्गा हुन्छ, ताकि यहाँनिर आउने टुरिस्ट आउने हो कि या विभिन्न भिजिटर्स आउने। तर यत्रो हामीले इन्फ्रास्ट्रक्चर बनायो, डेभलपमेन्ट गर्यो, टुरिज्मको कामहरू गर्यो, तर यहाँको मान्छे नै घरबाट बाहिर निस्केन भने केही पनि हुँदैन। फेरि गरी खानु पर्यो, होमस्टेहरू सुरु गर्नु पर्यो, होमस्टे धेरै बाँडेको छ, सुरु गर्नु पर्यो। अनि टुरिस्टहरू ल्याउनु पर्यो। आज 15 तारिक जुनसम्म गान्तोकको कुनै पनि होटल खाली छैन। मेरो एकजना दिल्लीबाट 16 जनाको ट्रुप आउँदै थियो गेस्टहरू, कहीँ खाली छैन, कहीँ। मैले अन्त 15 तारिकदेखि जुन बादमा मात्रै आउनुहोस्, अहिले कुनै पनि होटल खाली छैन भनेर उहाँलाई मैले स्टे गराएँ, कुनै होटल। त्यसले गर्दा आज कुनै पनि वेस्ट सिक्किमको कुनै पनि होमस्टे खाली छैन। सबैजना आज माननीय प्रधानमन्त्री महोदयको भ्रमणपछि त सिक्किममा यति साह्रो टुरिस्ट बढेको छ। त्यो टुरिस्टलाई क्याप्चर गर्नु पर्यो नि। टुरिस्ट आयो तर घरमै हात बाँधेर बस्यो भने कसरी आउने, पैसा झर्दैन। तपाईँले केही न केही उपाय गर्नु पर्यो।
ट्याक्सी हुनेले ट्याक्सी खेप्नु पर्यो, अनि होमस्टे हुनेले तपाईँले प्रचार गर्नु पर्यो, होमस्टेमा राख्नु पर्यो, केही न केही गर्नु पर्यो नि त। डिमान्ड त बढ्यो नि त। तपाईँ जब जति टुरिस्ट बढ्छ त्यति नै डिमान्ड बढ्छ। त्यसको लागि तपाईँले सप्लाईको लागि त तपाईँ तयार हुनु पर्यो नि। तर तपाईँहरू घरमै बसेर है गुनगुनायो भने त के हुन्छ र? केही पनि त हुनेवाला छैन। त्यही कारण म आह्वान गर्न चाहन्छु युवा भाइ बहिनी, हामीले विभिन्न कार्यक्रम अन्तर्गत हामीले Chief Minister Self Employment Scheme अन्तर्गत दोकान खोल्नेलाई सघाउँदैछौँ, गाई पाल्नेलाई सघाउँदैछौँ, सुँगुर पाल्नेलाई सघाउँदैछौँ। आज सुँगुरको कुरा गरेँ मैले। आज तपाईँको बाहिरीबाट मात्रै, इम्पोर्ट एक्सपोर्ट होइन, इम्पोर्ट बाहिरबाट पर्क मिट चाहिँ कति आउँछ सालमा सोध्नुहोस् त। अलमोस्ट 100 करोडको, 100 करोडको चाहिँ पर्क मिट मात्रै आउँछ। अनि त्यो चाहिँ हामीले बाहिरबाट नल्याएर लु त पिगरी फार्म खोल्नुहोस् तपाईँहरूले, जसले गर्छ खोल्नुहोस् त लु, हट केकको रूपमा बेच्छ। आज पाउँदै पाउँदैन, आज मटन पाउँदैन, आज मटन तपाईँको मार्केटमा सिक्किमको पाउँदैन, बाहिरबाट ल्याउनुपर्छ। त्यसको लागि पनि तयारी हुनुहोस् न। मार्केट त हाम्रो सिक्किमभित्रै छ, तर यसको लागि हामी तयारी छैनौँ। हामीले कुनै पनि दोकान लियो, लाइसेन्स निकाल्यो, हामीले फेरि सबलेट गरिहाल्छ अर्कालाई, लु लु लु, मलाई महिनामा 1000 देऊ न, तिमी चलाऊ, लाइसेन्स दिने चलन छ। अरे आफै चलाऊ, महिनाको के को 1000, 20,000 कमाऊ। त्यसले गर्दा हाम्रो नागरिकहरू पनि तयारी हुनुपर्छ, यो कुरा छ। र विशेष गरेर हामीले यो अहिले वर्तमानमा हामीले अस्टेरिटी मेजर्सको लागि है, हामीले राष्ट्रको निम्ति, हामीले राष्ट्रलाई सपोर्ट गर्नको निम्ति, हाम्रो देशलाई सपोर्ट गर्नको निम्ति माननीय प्रधानमन्त्री महोदयज्यूको अपिललाई हामीले सुनेर सिक्किमले एउटा देशको निम्ति हामीले केही अस्टेरिटी मेजर हामीले गरेका छौँ। त्यसमा तपाईँलाई थाहा छ कि हाम्रो जति पनि अफिसमा काम गर्ने जति पनि अफिसर्सहरू छ, अधिकारी छ, उहाँहरू 50% मात्रै अफिसमा आउने, 50% वर्क फ्रम होम, घरमै बसेर काम गर्ने, उहाँहरूले 50% मात्रै गाडी कुदाउनु पाउने, अनि उहाँहरू कुनै पनि एउटा डिस्ट्रिक्टबाट अर्को डिस्ट्रिक्टमा जानु नपाउने, उहाँहरूको गाडी, अनि जति पनि पहिला मुख्यमन्त्रीले लिनु, जस्तो प्रकारले म यहाँ आउँदैछ भने लिनु आइहाल्नु पर्थ्यो एसपी एनडिसी, त्यो पनि आउनु नपर्ने, पुऱ्याउनु पनि नपर्ने। अनि मेरो पनि जम्मा 10वटा गाडीदेखि घटाएर मैले पाँचवटामा ल्याएँ। यो अस्टेरिटी मेजर, ताकि हामीले जुन चाहिँ मिडल इस्टको जुन क्राइसिस छ, जुन चाहिँ तपाईँ इरानको कुरा छ, त्यसमा अब तेलको सप्लाई कमी छ, पेट्रोलको सप्लाई कमी छ, डिजलको कमी छ। त्यसले गर्दा हामीले बचाउँ, केही बचाउनुको निम्ति हो यो। हामीले नगर भनेको होइन, बचाउँ न त। हाम्रोमा पहिला जुन प्रकारले हामीले चलाउँदै त्योभन्दा अलिक कम गरेर अलिक धेरै दिन चलाउँ भन्ने कुरा मात्रै हो यहाँ हामीले। त्यसले गर्दा हामीले अड एन्ड इभन नम्बर हामीले सुरु गऱ्यौँ। अड भनेको आज अड कुद्यो भने भोलि इभन है, तर हामीले गाडी नै कुदाउनु पाउँदैन भनेको छैन हामीले, त्यसमा पनि रिस्ट्रिक्सन छ, तर बिहालाई, मरौलाई, विभिन्न इमर्जेन्सी सर्भिसलाई छैन। अनि सरकारी है गाडी है, जब स्याटरडे एन्ड सन्डे कुदाउनु नपाउने। आज त यो हाम्रो अफिसियल फङ्सन भएकोले गर्दा हाम्रो जति पनि अधिकारीहरू सरकारी गाडीमा आउनुभयो, तर स्याटरडे एन्ड सन्डे तपाईँको हामी सरकारी गाडी नचलाऊ। अनि सिलगढीदेखि, रम्फू र मल्लीदेखि उता चाहिँ बाहिर जानु नपाउने। हामीले केही न केही यसो गरे पनि हाम्रो बच्छ। हामी 15 दिनमा खानेकुरा चाहिँ हामी एक महिना टार्न सक्छौँ भन्ने कुरा हो नि यो। तर यसैलाई पनि हाम्रो कतिजनाले यसलाई नेगेटिभमा लिन्छ। हेर्नुहोस् है, नेगेटिभमा लिन्छ। यो त राष्ट्रको निम्ति हो नि हाम्रो। ल के छ लु भने ट्याक्सी चलिरहेको छ। हामीले भनेको छौँ कि पब्लिक ट्रान्सपोर्ट युज गर्नुहोस् तपाईँले। तपाईँ आफ्नो गाडी नगर, पब्लिक ट्रान्सपोर्ट युज गर, चढ है। तपाईँको ट्याक्सी चढ्दा भयो नि त, ट्याक्सी नै नचढ त भनेको छैन नि त हामीले। अनि कुनै पनि अफसरहरू जानु पर्यो, एकदम इमर्जेन्सी छ भने पहिला डिसी डिसीकै गाडीमा जान्थ्यो, एसपी एसपीकै गाडीमा जान्थ्यो, एसडिएम एसडिएमकै गाडीमा जान्थ्यो, तिनवटा गाडी। तर अब भनेको एउटा गाडीमा आउनु, डिसी, एसडिएम, एसपी एउटै गाडीमा चढ्नु, एडिसी, बिडिओ एउटै गाडीमा चढ्नु, ताकि सरकारी गाडी पनि एउटा गाडीमा तिन चारजना अफसर चढेर आउनु। भन्नुको मतलब चारवटा गाडी युज हुनेमा एउटा गाडीले पुग्छ, अनि त्यति नै मतलब कम तेल जल्छ भन्ने कुरा हो। त्यसले गर्दा हामीले यो अस्टेरिटी मेजर्स हामीले अपनाएको छौँ। यो होइन कि हामीले खालि जनतालाई मात्रै गरेको होइन, हामीले माथिदेखि नै, मुख्यमन्त्री कार्यालयदेखि नै हामीले सुरु गरेका छौँ। अनि हाम्रो जति पनि चिफ मिनिस्टरदेखि लिएर तपाईँको स्पिकर, डिप्टी स्पिकर अनि मिनिस्टरको सबैको तेल 30% हामीले काटेका छौँ। 30% हामीले जो खर्च हुन्थ्यो त्यसमा हामीले खर्च काटेका छौँ भनेदेखि स्पिकर अनि डिप्टी स्पिकरको जुन चाहिँ पाइलट अनि स्कर्ट थियो त्यो पनि हामीले हटाइदिएका छौँ उहाँहरूलाई। उहाँले नै भनेको हाम्रो पनि हटाऊ भनेर। र जबसम्म यो ठिक छ, नर्मल हुँदैन, तबसम्म हामीले यो प्रकारले, नर्मल भएपछि फेरि छँदैछ हाम्रो। हामी बस एउटा अलिकति आफै पनि सुरक्षित बसौँ, हामीलाई आपद नपरोस्। हामी पहिल्यै सके इनकेस साह्रै क्राइसिस भइहाल्यो भने भरे हामी ठप्प भयो भने लो हामी चलाइहालौँ, जम्मै गाडी कुदाउँ, 100 गाडी कुदाउँ भन्दा त तपाईँको जति 100 गाडीमा लाग्छ तेल सकिहाल्छ नि। तर हामीले 50 मात्रै गाडी कुदायो भने त्यो त 2 दिन चल्छ कि चल्दैन भन्नुहोस् त। लो, 100वटा गाडीलाई पुग्ने तेल छ अरे लो, डिजल। हामीले 100 गाडी नै चलायो भने एक दिन, तर 50 गाडी गरेर 50 50 गरेर पनि 2 दिन चल्छ, हो कि होइन भन्नुहोस् त। हामीले जोगाउनको लागि निम्ति भनेको, कसैलाई दुःख दिनको निम्ति भनेको होइन। तर यसलाई चाहिँ कतिजनाले यसलाई राजनीति बनाउँछ, राजनीतिकरण गर्छ। यो हामीले कहिले पनि राजनीतिकरण या पोलिटिक्स गरेको होइन। यो चाहिँ देशको निम्ति माननीय प्रधानमन्त्री महोदयको अपिल भनेको चाहिँ देशको निम्ति गरेको अपिल हो। त्यसले गर्दा हामीले गरेको। यसमा है कसैलाई पनि त्यहाँ असुविधा भएको त छैन, किनभने टु व्हिलर कुद्नु पाउँदैछ, स्कुटी, बाइक साइकल सबै पाउँदैछ है, बिहाको पनि पाउँदैछ, मरौको पनि पाउँदैछ, सबै पाउँदैछ। त्यति हो, तपाईँहरूको गाडी घरमा सम्झनु है, इन्जिन पनि अलिक बचाउन हौ, 1 महिना कुद्ने गाडी 2 महिना कुदाऊ भनेको मात्रै हो, तपाईँहरूको लागि सहायता गरेको, यसमा अनर्थ नलिनु होला। र तपाईँहरू सबैजनाले यो मेन्टेन गरिरहनु भएको छ। र जति बेला जहाँ जहाँ हामी रेक्टिफाई गर्नुपर्ने, जहाँ जहाँ एमेन्डमेन्ट गर्नुपर्ने गरिहालौँला, चेन्ज गर्नुपर्ने पनि हामी त्यो हेरेर, सिचुएसन हेरेर हामी चेन्ज गर्नेछौँ। र आज हाम्रो आसाम लिङ्जे चिफ मिनिस्टर मोडल स्कुलको 1 वर्ष पुगेको स्थापना दिवस हुनु त अस्ति नै हो, हुनु त मैले सोचेको थिएँ होइन, म एकदमै व्यस्त भएकोले गर्दाखेरि मैले हाम्रो माननीय मन्त्री महोदयलाई मैले भनेको थिएँ, होइन तपाईँ नै आफै जानुहोस्, मैले फाइलमा पनि लेखेको थिएँ है, "May Minister Education attend the program" भनेर लेखेको पनि हो। तर फेरि उहाँले मलाई भन्यो, होइन तपाईँ नै आउनुपर्छ भन्दाखेरि ठिकै छ, लु छुट्टीको दिन जाउँला, किनभने हिजो मेरो एकदमै इम्पोर्टेन्ट मिटिङ थियो र फेरि आज गएर पनि धेरै इम्पोर्टेन्ट मिटिङ छ। त्यसले गर्दाखेरि है तपाईँ अलिकति ढिलो भयो, क्षमा चाहन्छु, किनभने अस्ति नै गर्नुपर्ने है, अलिक ढिलो भयो। तर